गीतामृतदुहे नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सबैको होस् कल्याण, सबै होन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् कोही यहाँ दुखी, नहुन् कोही यहाँ दुखी। श्री पशुपतिनाथ भगवानको, तीर्थमयी नेपाल जननीको, श्रीमद् भगवद् गीता माताको, वैदिक सत्य सनातन धर्मको। वैकुण्ठवासी श्रद्धेय गुरुवर चिन्तामणि पाण्डेयज्यूको अथक प्रयासबाट स्थापित निर्मित बेलायतको बर्मिङ्घममा अवस्थित यो सुन्दर मन्दिर श्री पशुपतिनाथ मन्दिरको यो सुन्दर भगवान पशुपतिनाथकै सान्निध्यमा नेपाली राजदूतावासका महामहिम शालीन सुसंस्कृत शिष्ट व्यक्तित्व महामहिम राजदूत डाक्टर दुर्गबहादुर सुवेदीज्यूको प्रमुख आतिथ्यमा, प्रमुख उपस्थितिमा र नेपालका साङ्गीतिक ढुकढुकी, नेपालका अत्यन्तै ज्येष्ठ र वरिष्ठ गायक श्रद्धेय प्रेमध्वज प्रधानज्यूको विशिष्ट उपस्थितिमा भर्खरै मात्रै औपचारिक समुद्घाटन सम्पन्न भएको यस श्रीमद् भगवद् गीताको त्रिदिवसीय अनुष्ठानमा बेलायत बर्मिङ्घमको यो पशुपतिनाथ मन्दिरको यस पवित्र प्राङ्गणमा यहाँहरू सबैको हृदयमा विराजमान मेरो प्रभुलाई म सतसत वन्दना गर्न चाहन्छु। नेपालको सुदूर पूर्वको ज्ञानलाई बोकेर, विज्ञान र ज्ञानको समन्वयको धारालाई लिएर, योगको जन्मभूमि, सङ्गीतको जन्मभूमि, वैदिक सनातन सभ्यताको उद्गम भूमि, गणितको आदिभूमि, कला शिल्प सभ्यता र सृष्टिको आदिभूमि, नेपाली माटोको ऐतिहासिक गाथा र नेपाली माटोमै जन्मिएका दमौलीमा मादी र माहेन्द्री र शुक्लाको सङ्गममा जन्मिएका भगवान वेदव्यासले नेपाली धरतीमै रचना गर्नुभएको महाभारतको भीष्म पर्वको 25 अध्यायदेखि 42 अध्यायसम्म स्थित रहेको यो श्रीमद् भगवद् गीता, जो विश्वभरका वैज्ञानिकहरूदेखि दार्शनिकहरू, चिन्तकहरू, प्राज्ञजनहरूद्वारा अत्यन्त धेरै आदृत, अत्यन्त धेरै सम्मानित यो सद्ग्रन्थको बारेमा त्रिदिवसीय अनुष्ठान मार्फत यहाँहरूलाई नेपाली माटोको सुगन्धका साथ नेपालबाट ज्ञान र विज्ञानको कोसेली लिएर, नेपाल आमाको धेरै धेरै माया लिएर, नेपाल आमाको स्वदेश फर्क भन्ने आह्वानलाई साथमा लिएर यहाँहरूको बीचमा आएको छु।
यहाँहरू सबैलाई सादर नमन गर्न चाहन्छु। जय श्री पशुपतिनाथ। श्रद्धेय संस्थापक गुरु चिन्तामणि पाण्ड्य हाम्रो उत्तरवाहिनी क्षेत्र नेपालमा पुगेर विधिवत रूपमा उहाँले निमन्त्रणा गर्नुभयो। ब्रेन ट्युमरका कारण अल्पायुमै असमयमै असामयिक रूपमा उहाँ हामीबाट तिरोहित हुनुभयो। उहाँकै जीवनकालमा आउनुपर्ने उहाँको सदिच्छा थियो, तर त्यो पुरा नभए पनि आज उहाँको आत्मा अत्यन्तै उहाँको एउटा पवित्र सपना पुरा भएको कारण हर्षित छ र उहाँले हामी सबैलाई आफ्नो स्थितिबाट, त्यो लोकबाट पनि हामीलाई धेरै धेरै आशीर्वाद दिनुभएको होला भन्ने हामीले महसुस गरिरहेका छौँ। अत्यन्तै सम्मानित व्यक्तित्वहरूको यहाँ उपस्थिति छ। अलग अलग विधाका विभूतिहरू, अलग अलग विधाका विशिष्ट वरिष्ठ व्यक्तित्वहरूको यहाँ उपस्थिति छ। यो कार्यक्रमलाई आजको यो अवस्थासम्म ल्याउनका लागि अथक प्रयास गर्नुहुने, धेरै ठुलो योगदान दिनुहुने श्रद्धेय खेम दाजी सहित समग्र पशुपतिनाथ मन्दिर अफ युके अनि शान्ति नेपाली समाज लगायतका समस्त सहआयोजक संस्थाका सम्पूर्ण दाजीहरूलाई, दिदीहरूलाई म अत्यन्त हृदयदेखि धन्यवाद दिन चाहन्छु। महर्षि महेश योगीले उत्तराखण्डमा ऋषिकेशदेखि माथिको पर्वतको गुफामा बसेर धेरै समय ध्यान गर्नुभएको थियो। ध्यानबाट जागिसकेपछि, ध्यानबाट बाहिर आएपछि उहाँको मुखबाट एउटा वाक्य निस्किएको थियो। एउटा इन्डियाको सन्तको मुखबाट त्यो वाक्य निस्किँदा सबै आश्चर्यचकित थिए। उहाँको मुखबाट निस्किएको त्यो वाक्य के थियो थाहा छ? Nepal to lead the world. एउटा भारतीय सन्तको मुखबाट, त्यो पनि यति धेरै लामो समयसम्म ध्यानपछि उहाँको मुखबाट निस्केको वाणी थियो। नेपाल शान्तिको भूमि हो, नेपाल ज्ञान र विज्ञानको भूमि हो, आदि भाषाको भूमि हो, आदि सभ्यताको भूमि हो, सृष्टिको पनि भूमि हो। हिजो मात्रै अक्सफोर्डभित्र त्यहाँको साइन्सको म्युजियममा गएर मैले फोसिल्सहरूको 150 मिलियन वर्ष पहिलेको फोसिल्सको त्यहाँ अवलोकन गरिरहेको थिएँ। नेपालमा मात्रै पाइने भगवान शालग्रामलाई आधुनिक वैज्ञानिकहरू पनि सृष्टिको आदिका जीवहरूको अवशेष फोसिल्स चाहिँ मान्छन्। विश्व इतिहासमा कसैका अगाडि आफ्नो सार्वभौम सत्ता नगुमाएको, कसैको पनि गुलाम नभएको, अझ भनौँ यही बेलायतको धरतीमा सगौरव भन्ने सौभाग्य मिलेको छ। विश्व विजेता अङ्ग्रेजहरूलाई, ब्रिटिसहरूलाई पनि भाग्न बाध्य बनाएको देश हो नेपाल। त्यसैले यो विषयमा हामीलाई गौरव छ। हाम्रा पूर्वजले हाम्रो अस्मिता बचाए, हामीलाई अखण्ड नेपालको धरोहर हामीलाई प्रदान गरे। अब पृथ्वीनारायणले एकीकरण गरेर हामीलाई आजको यो अखण्ड नेपाल प्रदान गर्नुभयो र त्यसका केही आध्यात्मिक र सांस्कृतिक एकीकरणका केही बाँकी कामहरू हाम्रो जिम्मामा छोडेर जानुभएको छ। अब विश्वभरका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर नेपाललाई समृद्ध, जनक र जानकीको देश, बुद्ध र वाल्मीकिको देश, विश्वामित्र र वशिष्ठको देश, शिव र पार्वतीको देश, मार्कण्डेय र पराशरको देश, पुलत्स्य र पुलहको देशका रूपमा विश्व जगतलाई परिचित गराउन जरुरी छ। केवल आध्यात्मिक धार्मिक पर्यटनको माध्यमबाट मात्रै करोडौंको संख्यामा विश्वभरका व्यक्तिहरूलाई हामीले प्रतिवर्ष नेपालमा लान सक्छौँ। त्यो सम्भावना बोकेको देश नेपाल हो। मलाई थाहा छ यहाँहरूको हृदयमा नेपालप्रति अगाध माया छ। केही अवसरका कारण, केही रहरका कारण, केही डरका कारण, केही करका कारण विदेशिनु भएको होला। आफ्नै आफ्नै बाध्यताहरू छन्, तर मुटुभरि आफ्नो देशको माया बोक्नु भएको छ। धेरै दाजुभाइहरूले त शिरमा नेपाली ढाका टोपी पनि लगाउनु भएको छ। म आध्यात्मिक प्रवचन गर्ने मान्छे, विश्वका जति देशहरूमा म पुग्छु, मेरो शिरमा पनि यो नेपाली टोपी सदैव सुशोभित रहन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रतीकका रूपमा यो हाम्रा लागि गौरव हो, किनभने त्यहाँ केवल भौगोलिक सर्वोच्चता मात्र छैन, दर्शनको सर्वोच्चता छ, मानवताको सर्वोच्चता छ, संस्कृति र सभ्यताको पनि सर्वोच्चता छ। त्यो दर्शनको भूमि हो, त्यो ज्ञान र विज्ञानको भूमि हो। आइन्स्टाइनले हामी पूर्वका मनीषीहरूप्रति ऋणी छौँ, जसले हामीलाई गिन्ती गर्न सिकाए, जो बिना संसारमा कुनै पनि सार्थक आविष्कार गर्न सम्भव थिएन भनेर आइन्स्टाइनले व्यक्त गरेका छन्। त्यो गणितको उद्गम भूमि पनि नेपाल हो। नेपालकै महान ऋषि पराशर, भृगु लगायतले गणितलाई, वैदिक गणितलाई संसारमा प्रस्तुत गर्नुभएको हो। यहाँसम्म कि नेपालकै राखुमा जन्मिएर रावण संहिताको रचना गर्ने र श्रीलङ्कामा गएर राज्य गर्ने रावणको पनि म्याग्दीको राखुमा जन्म भएको थियो। उनी प्रकाण्ड विद्वान थिए। एउटा इन्द्रियको गुलाम भएका कारण, जगत जननी माता सीताको अपमान गरेका कारण उनी संसारमा अपहेलित भए, तर ज्ञान अथाह थियो। त्यो ज्ञान र विज्ञानको धरती हो नेपाल। त्यो नेपालको पवित्र माटोबाट, गण्डकीको पवित्र सान्निध्यबाट माता गण्डकी संसारमा एकमात्र यस्ती गण्डकी हुनुहुन्छ जो यतिखेर सम्पूर्ण पृथ्वीभरका तीर्थहरूको सम्पूर्ण शक्ति आज यतिखेर कहीँ केन्द्रित छ र कहीँ जीवित छ भने त्यो गण्डकीको तटमा मात्रै छ। किनभने भागीरथी गङ्गा सहित, पद्मावती सहित, सरस्वती सहित संसारका समस्त नदीहरूको शक्ति कलियुगको 5000 वर्ष व्यतीत भइसकेपछि भगवानको आफ्नो घरमा फर्किन्छ भन्ने वचन देवी भागवतको नवम स्कन्धमा छ। अहिले कलियुगको 5000 वर्षभन्दा पनि 120 वर्ष धेरै भइसक्यो। त्यो ठाउँबाट यहाँहरूलाई शान्तिको सन्देश लिएर, त्यो ठाउँबाट यहाँहरूलाई प्रेमको कोसेली लिएर म यहाँ आएको छु। अत्यन्तै खुसी लागेको छ। धेरै धेरै नेपाली समाजका दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति छ। हामी युनाइटेड हुँदा, हामी एकीकृत हुँदा हामीले एउटा हाम्रो सुन्दर देशलाई विश्वको स्पिरिचुअल डेस्टिनेसनका रूपमा, विश्वको सबैभन्दा टप मोस्ट ग्रेटेस्ट स्पिरिचुअल डेस्टिनेसनका रूपमा नेपाललाई स्थापित गर्न सक्छौँ। आफ्नो मातृभूमिप्रति जसलाई प्यार छैन, वास्तवमा त्यो व्यक्तिलाई आफ्नो इतिहास गौरवको विषयमा जसलाई प्यार छैन, आफ्नो मातृभूमिप्रति जसको अत्यन्त धेरै आदर छैन, उसलाई त्यो बारेमा बोल्ने वास्तवमा अधिकार पनि छैन। त्यसैले यहाँहरूको हृदयमा भएको त्यो देशभक्तिलाई पनि जगाउने र विशेष गरी कर्तव्य पथबाट च्युत हुन लागेका अर्जुनलाई, कर्तव्यबाट भाग्न लागेका अर्जुनलाई भगवान कृष्णले अर्जुन भाग्नाले समाधान हुँदैन, जाग्नुपर्छ, जागरण नै समाधान हो। त्यसैले जाग भनेर कर्मयोगमा लगाउने जुन महान ज्ञान भगवान कृष्णले गीतामा दिनुभयो, यो गीतालाई एकपटक पढिसकेपछि थोरोले At every morning I bath my intellect in the stupendous and cosmogonal philosophy of Bhagavad Gita. In comparison with the whole world and its literature seems puny and trivial. एक दिन जब उनले गीता पढे, पढिसकेपछि उनले दिनदिनै पढ्न लागे। शान्ति मिल्यो, आनन्द मिल्यो, जीवनका समस्याहरूको समाधान भयो, प्रेम करुणा थाहा भयो, विश्वात्म दर्शन उनलाई प्राप्त भयो। हामी समस्त प्राणीहरू एउटै सुप्रिम कन्सियसनेसका हामी पार्ट एन्ड पार्सेल रहेछौँ, त्यही एउटै ग्लोबल, त्यही क्वान्टम कन्सियसनेसका हामी युनिट रहेछौँ भन्ने कुराको अनुभूति गरिसकेपछि उहाँले प्रत्येक दिन म मेरो बुद्धिलाई गीताको गहन दर्शनमा, विश्वोत्पत्ति दर्शन विषयक दर्शनमा, कस्मोगोनल फिलोसफीमा म मेरो बुद्धिलाई स्नान गराउँछु।
गीतासँग तुलना गर्दा संसारका समस्त साहित्यहरू फिका र तुच्छ लाग्छ भन्ने अभिव्यक्ति दिए। त्यसैले अहिले नेदरल्यान्डमा, होल्यान्ड पनि भनिन्छ, कक्षा 5बाट यही भगवद् गीतालाई पाठ्यक्रममै समावेश गरेर देशका त्यो कुनै वैदिक सनातन संस्कृतिको उपासक देश थिएन, होइन, तर गीताको महिमालाई बुझेर यो मानवतावादका लागि अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ हो भन्ने जानेर नेदरल्यान्डमा अहिले प्रत्येक विद्यार्थीहरूलाई 5 कक्षाबाट यो गीता पढाउन सुरु भएको छ। तर हामी नेपाल र भारतका जो यो संस्कृतिका आज प्रतिनिधि मानिन्छौँ देशका रूपमा पनि हामीहरू कहाँ फेरि सुरु गर्नलाई अझै केही समय लाग्ने अवस्था देखिन्छ। त्यसैले यो अत्यन्त गौरवमय क्षणमा 3 दिनको यो भगवद् गीताको कार्यक्रम छ। 700 श्लोकहरू छन्। हाम्रा महामहिम राजदूतज्यूले गीताको चौथो अध्यायमा रहेको भगवान कृष्णले जब जब यो धरतीमा धर्ममा ग्लानि हुन्छ, धर्मको नाश हुन्छ, अधर्मको अभ्युत्थान हुन्छ, वृद्धि हुन्छ, तब तब धर्मको स्थापनाका लागि, दुष्टहरूको विनाशका लागि, सज्जनहरूको रक्षाका लागि म युग युगमा अवतार लिन्छु भन्ने वाक्यलाई अघि उच्चारण गर्नुभएको थियो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब हामी आध्यात्मिक चेतनालाई बुझ्छौँ त्यसपछि सम्पूर्ण विश्व हाम्रो परिवार बन्छ। हामीलाई हाम्रा पूर्वजहरूले सिकाएको ज्ञान हो वसुधैव कुटुम्बकम, पुरै वसुधा अर्थात् पृथ्वी नै कुटुम्बकम अर्थात् घर हो। संसारका समस्त प्राणीहरू हाम्रा आफ्ना दाजुभाइ हुन्। यति विराट चिन्तन, यति उदात्त दर्शन, यति उदात्त भावना संसारमा कहीँ कतै खोजेर पाइँदैन। त्यसैले यस्तो दर्शन दिने हाम्रा पूर्वजहरूप्रति हामी नतमस्तक हुँदै यो भगवद् गीता 3 दिनमा सुन्नु छ। साँझको सत्रमा विशेष गरी हाम्रा हिन्दी भाषा बुझ्नेहरू, इन्डियन भक्तहरूको उपस्थिति हुने हुनाले साँझको सत्रमा हामी हिन्दीमा प्रवचन गर्ने र बिहानको यो 11 बजेदेखि 1, 1:30 बजे, 2 बजेसम्म हुने यो कार्यक्रममा चाहिँ हाम्रा समस्त बेलायतका विभिन्न कुना कुनामा छरिएर रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको विशिष्ट उपस्थिति रहने हुनाले हामीले यो कार्यक्रम अहिले नेपालीमा कार्यक्रम, किनभने उहाँहरूको पनि यहाँ व्यापक उपस्थिति रहने र उहाँहरूले पनि हामीले हिन्दीमा सुन्न पाऊँ भन्ने चाहना गरेको हुनाले उहाँहरूका लागि पनि साँझमा एक समय राखिएको छ। यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छौँ। यही भगवद् गीतालाई हामीले नेपालकै माटोमा भारतीय च्यानल आस्थालाई, जो विश्वभरि सबैभन्दा धेरै हेरिने धार्मिक च्यानल हो, त्यो आस्था च्यानललाई पनि नेपालमा लगेर, त्यो पनि उत्तरवाहिनीमा लगेर यही गीताको ज्ञान हामीले विश्वभर प्रत्यक्ष प्रसारणद्वारा 8 दिन दिनको 3 घन्टासम्म लाइभ गरेका थियौँ। र अहिले यो ज्ञान, गीताको ज्ञान सुन्नका लागि मान्छेहरूमा अत्यन्त धेरै रुचि छ। यही बेलायतमा आउँदा बैरिस्टरी पढ्नका लागि महात्मा गान्धी यहाँ आउँदा उनलाई दुईजना बेलायती युवकहरूले सोधेका थिए, हामीले धेरै पटक गीता पढ्ने प्रयास गऱ्यौँ, अलि राम्रोसँग बुझिएको छैन, हजुर भारतको हुनुहुन्छ, हजुरले हामीलाई गीता राम्रोसँग बुझाइदिनुहोस् न भनेर भनेछन्। दुर्भाग्यले महात्मा गान्धीले त्यो बेलासम्म गीता आफैले पढेका रहेनछन्। उनलाई लाज लाग्यो, तर मैले पढेको छैन भनेर भनेनछन्। उनले मलाई थोरै समय दिनुहोस् है, आज अलि व्यस्त छु, एक दुई दिनपछि हजुरहरूसँग म बसेर चर्चा गर्छु भनेर सिधै लाइब्रेरीमा गएर उहाँले भगवद् गीताका ट्रान्सलेटेड ग्रन्थहरूलाई, अनुवादित अनुदित ग्रन्थहरूलाई उहाँले लिएर अध्ययन गरेर अनि उहाँहरूसँग बसेर चर्चा गर्नुभएछ। उहाँले दोस्रो अध्यायको ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधो अभिजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। सबैभन्दा पहिला यो पढ्नुभएछ। यति गहन मनोविज्ञानको वर्णन छ यो श्लोकमा। मानवीय भावनाहरू कसरी उत्पन्न हुन्छन्, कुन भावना प्रतिहत भएर अर्को कस्तो खालको जलनात्मक चित्तवृत्तिको उत्पत्ति हुन्छ, त्यसले कसरी व्यक्तिको पतन हुन्छ, यस्तो गजबको श्रृङ्खलाबद्ध वर्णन देखेर आश्चर्यचकित भएर उनी अत्यन्त प्रभावित भए। त्यसपछि गान्धीले गीता कण्ठ गर्न सुरु गरेछन्। तर अलि उमेर गएपछि पढ्न थाले भएर 700 श्लोक पुरै कण्ठ गर्न नसकेर 14 अध्यायसम्म गीता कण्ठ गरेछन्। तर पछि जति गर्यो अगाडि बिर्सिने हुन थालेछ। त्यो भएपछि गान्धीले श्रद्धेय स्वामी राम सुखदास महाराजजीलाई गोरखपुरमा भेटेर हात समातेर, स्वामीजी म अलि उमेर गएपछि पढ्न थालेँ, अलि बुढो भएपछि, अलि धेरै भएपछि हजुरले आफ्नो साथमा आउने बच्चाहरूलाई बालकमै, बाल्यकालमै गीता पढाउनुहोस् है, मेरो अनुरोध। किनभने यो गीता कण्ठस्थ भयो भने, यो गीताको ज्ञान प्राप्त भयो भने, कारणवश दृष्टि गयो अथवा अरू कुनै सुन्ने शक्ति हरायो, अरू कुनै कारणवश हामीमा असक्षमता, अक्षमताको विकास भयो भने पनि यो गीताको ज्ञान एकपटक प्राप्त गरिसकेपछि जीवनभर व्यक्ति कहिले दुखी हुँदैन, मुस्कुराइरहन्छ, सेवा गरिरहन्छ, मानवताको कर्म गरिरहन्छ, संसारका लागि परोपकारी बनिरहन्छ भनेर उहाँले भन्नुभएछ। म स्वामी रामसुखदास महाराजजी कहाँ पुगेपछि मलाई यो सुनाउनु भयो। गान्धीले मलाई यसो भन्नुभएको थियो, बाबु तिमीले गीता पढ भन्नुभयो। भगवत कृपा भयो, माता भगवती गीताले कृपा गर्नुभयो। 20 दिनमा गीता कण्ठस्थ गरेर सुनाएको रेकर्ड रहेछ त्यहाँ, तर माता गीताको कृपाले 12 दिनमा पुरा गीता कण्ठस्थ गरेर सुनाउने सौभाग्य मिल्यो। त्यसपछि त्यसैले अब हामीले गीतालाई आफूले बुझ्ने भाषामा पढ्न पाइन्छ। संसारका 200 भन्दा धेरै भाषामा गीताको अनुवाद भइसकेको छ। यही बेलायतको वाटफोर्डमा एउटा राधाकृष्णको मन्दिर छ, यहाँहरूलाई थाहा होला, जसलाई भक्ति वेदान्त म्यानर भनिन्छ। त्यो ठाउँमा अभयचरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपादज्यूको आगमन हुँदा एकजना बेलायती युवक, जसको नाम सर के अरे माइकल के अर्कै नाम थियो, उहाँले चाहिँ धेरै गुरुहरूसँग प्रश्न सोध्दै हुनुहुन्थ्यो, मैले के ईश्वरलाई पक्षपाती हो भनेर स्वीकार गरौँ भनेर सोध्नुहुन्थ्यो। किन बाबु भनेर भन्दा कसैको जन्म गरिब परिवारमा, कसैको धनी परिवारमा, कसैको जन्मदेखि स्वस्थता, शरीर स्वस्थ छ, कोही चाहिँ जन्मैदेखि रोगी छ, अनेक प्रकारको विभेद जन्मैदेखि किन छ त? के ईश्वरले पक्षपात गरेको हो? बिशपहरू, अर्क बिशपहरू, पादरी पोपहरूलाई, आफू जन्मिएको धर्म संस्कृतिका इसाई धर्मगुरुहरूलाई उनले प्रश्न सोध्थे, उत्तर पाएका थिएनन्। जब गीताका व्याख्याता प्रभुपादजीको सान्निध्यमा ती युवक पुगे अनि ती युवकले त्यही प्रश्न गरे अनि उहाँले उत्तर दिनुभयो कर्मफलको सिद्धान्तको रहस्यको बारेमा, कसरी जन्म हुन्छ, कसरी पुनर्जन्म र पूर्वजन्महरू हुन्छन्, कर्मफलको सिद्धान्त के हो, कर्मफल कसरी प्राप्त हुन्छ, कर्म कति प्रकारका छन्, कर्मको रहस्य के हो, यो बारेमा जब ती युवकले ज्ञान प्राप्त गरे, त्यसपछि अहिले यही बेलायतका युवक हुन्, उहाँबाट ज्ञान प्राप्त गरेर अहिले विश्वभरि कृष्ण भक्तिको प्रचार गर्ने बन्नुभएको छ। उहाँ अहिले स्वामी बन्नुभएको छ। उहाँको नाम हो महाविष्णु स्वामी। त्यसैले जीवन परिवर्तन गर्ने ग्रन्थ, हृदय परिवर्तित गरेर मानवलाई भाइचारा र मूल्य सिकाउने यो महान ग्रन्थ हामीले सुन्ने जमर्को गरौँ। 3 दिनमा हामीले यो गीताका 700 श्लोकको अधिकांश श्लोकलाई नछोडिकन भावार्थका रूपमा यहाँहरूलाई म प्रस्तुत गर्ने प्रयास गर्नेछु। आज अत्यन्तै व्यस्तताका बावजुद पनि असाध्यै धेरै माया गरेर हाम्रा महामहिम राजदूतको साथमा हाम्रा नेपालका अत्यन्तै समादरणीय गायक प्रेमध्वज प्रधानज्यूको पनि यहाँ गरिमामय उपस्थिति रह्यो। श्रद्धेय राजदूतज्यूकी धर्मपत्नीको पनि यहाँ गरिमामय उपस्थिति रह्यो। एकदमै हाम्रो कार्यक्रम अलिक निर्धारित समयभन्दा केही पछि सुरु भयो, केही अलि लामो भयो, जसले गर्दा समय अलि धेरै बेर यहाँ रहन गाह्रो भएको छ। उहाँहरू बिदा हुने चाहना गर्नुभएको छ। यहाँ पाल्नु भएकोमा म उहाँहरूलाई एउटा रामनामीबाट जाने बेलामा स्वागत गर्दै म बिदा गर्न चाहन्छु। हजुर हुन्छ, माथि नै आउँदा हुन्छ। यहाँको वाणी अत्यन्त भगवत प्रेमले भरिएको थियो, संस्कृति र देशभक्तिले परिपूर्ण थियो। हामी धेरै धेरै अभिनन्दन गर्छौँ, धेरै धेरै स्वागत गर्छौँ। यहाँहरूले करतल ध्वनिले स्वागत गरिदिनु होला, अभिनन्दन गरिदिनु होला। पशुपतिनाथ मन्दिरको तर्फबाट उहाँलाई हार्दिक अभिनन्दन। यसै गरी हाम्रा राष्ट्रिय साङ्गीतिक धरोहर समादरणीय प्रेमध्वज प्रधानज्यूलाई पनि म यहाँ सादर निमन्त्रणा गर्दछु र उहाँहरूलाई मायाको चिनो पनि यहाँ दिनका लागि राख्नु भएको छ आयोजकहरूले। म उहाँलाई यो मालाले अभिनन्दन गर्दैछु। ताली बजाइदिनु होला। हाम्रा यस कार्यक्रमका आयोजक बन्धुहरूले उहाँहरूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ, हेमदाजी लगायतले। भ्यालु र एथिक्सहरूलाई, हाम्रा मूल्यहरूलाई, हाम्रो वैश्विक परिचयलाई, पहिचानलाई अनि हाम्रो माटोले विश्वलाई प्रदान गरेको त्यो गौरवमय योगदानको हामीले संरक्षण गर्ने दायित्व हाम्रो काँधमा छ। हामी विश्वका जुनसुकै कुनामा रहौँ, म यहाँहरूसँग एउटा सादर निवेदन गर्छु, आफ्नो मातृभूमिका लागि, आफ्नो देशका लागि केही समय यहाँ पनि छुट्याउँ। राष्ट्र निर्माणका लागि, आफ्नो मातृभूमिका लागि, आफ्नो देशका लागि केही समय हामीले समय दियौँ। यहीँबाट पनि हामीले देशका लागि धेरै गर्न सक्छौँ। यसलाई जीवनभरका लागि गन्तव्य नबनाएर केही अनुकूल वातावरण निर्माणका लागि र अत्यन्त अनुकूल बनाइसकेपछि स्वयं हामीहरू देश फर्किएर राष्ट्रको सेवामा समर्पित हुनका लागि मनमा सपना देखौँ। अहिले नेपालमा पढ्ने विद्यार्थीहरूलाई पनि विदेश जाने भनेर विद्यालयहरूमा सिकाउन खोजेको देखिन्छ। पढ्दा नै अस्ट्रेलिया पढ्न जाने, अमेरिका जाने, युके जाने, यस्तो खालको कुराहरू सुनाइन्छ। तर अब त्यसरी होइन। अब त्यो शिक्षा पनि, त्यो अत्यन्त गुणस्तरीय शिक्षाको विकास पनि हामीले गर्नुपर्छ आफ्नै देशमा। र हामीले विश्वभर फैलिएका छरिएका करिब 70 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विश्वको विकासलाई देखिसक्नुभयो, अनेकौं प्राविधिक ज्ञान प्राप्त गरिसक्नु भएको छ। अब देशमा हजुरहरूको खाँचो छ। यहाँ हजुरहरू रहँदा र नरहँदा यहाँको माटोलाई, यहाँको समाजलाई, यहाँको राष्ट्रलाई त्यति धेरै फरक पर्दैन, तर त्यहाँ हजुरहरू नरहँदा त्यहाँ धेरै फरक पर्छ। त्यसैले बच्चाहरूलाई पनि आफ्नो भाषा अत्यन्त गौरवले सिकाउने हामीले प्रयास गरौँ। घरमा नेपाली भाषामा नेपाली भन नेपाली बन सम्हाल नेपाल, यो पंक्तिलाई यहाँहरूले मनमा धारण गर्नुहोला। वेशबाट, भाषाबाट, संस्कृतिबाट, आज यो संस्कृति हो हाम्रो। हामीले आज कलश यात्रा गऱ्यौँ, यो क्षेत्रलाई परिक्रमा गऱ्यौँ, दीप प्रज्वलन गऱ्यौँ। असतोमा सद्गमय, असत्यबाट सत्यतिर लैजानुहोस् हे परमेश्वर, वेदका मन्त्र हुने नि। तमसोमा ज्योतिर्गमय। हामीले जन्मोत्सव मनाउँदाखेरि जन्मोत्सव कसरी मनाउने? बत्ती निभाएर कि बत्ती बालेर? ल भन्नु त। जीवनमा, आफ्नो जीवनमा भएको उज्यालोलाई मेटेर अँध्यारो ल्याउनु छ भने बत्ती निभाउनुहोस्। आफ्ना जीवनका समस्त अँध्यारोलाई हटाएर जीवनमा उज्यालो ल्याउनु छ भने बत्ती बाल्नुहोस्। अष्ट चिरञ्जीवीको पूजा गर्नुहोस्। आफ्ना आमा बाबा सहित आफ्ना गुरुहरू, आफ्ना आदरणीय जनहरूसँग आशीर्वाद लिनुहोस्। मेरो बाँकी जीवन सेवामा बितोस्, म काम आउन सकौँ देशका लागि, म समाजको काम आउन सकौँ, मैले धर्मको रक्षा गर्न सकौँ, म जहाँसुकै भए पनि आफ्नो नेपालीपनलाई मैले बचाउन र जोगाउन सकौँ। आशीर्वाद प्राप्त गर्नुहोस्। सादर अनुरोध छ हजुरहरूसँग, साना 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 हाम्रा भाइ बहिनीहरूलाई, बच्चा बच्चीलाई पनि यहाँ बस्छन्, यहाँ व्यवहारका लागि उनीहरूलाई अङ्ग्रेजी आवश्यक छ, त्यो पनि सिकाउनुहोस्, तर आफ्नो नेपाली भाषा नबिर्सिउन्, त्यसमा यहाँहरू अत्यन्त सजग हुनुहोस्। स्वर्गीय श्रद्धेय चिन्तामणि गुरुकै छोरी हुनुहुन्छ यहाँ। छोरीसँग मैले दुई तीनचोटि भेट्दा मैले बारम्बार भने, नानु म नेपाली बोल्दाखेरि मलाई नेपालीमा उत्तर दिनुहोस् है भनेर मैले भने। यो समस्या छ विदेशमा बस्ने धेरै धेरै नेपालीहरूको घरमा, कतै भोलि नेपाली बोल्दा नै नबुझ्ने अवस्था त हुने होइन। भाषाको संरक्षण गर्न अत्यन्त आवश्यक छ, अत्यन्त खाँचो छ। हामी अहिले सजग हुनुपर्छ समयमै। र प्राध्यापक मुकुन्द शरण उपाध्याय गुरुले नेपालबाट सन्देश पठाउनु भएको थियो। उहाँले भन्नुभएको थियो, नेपालीहरूले आफ्नो बोलीचालीमा नेपाली भाषा प्रयोग गरून्। हजुरले अनि अक्सफोर्ड विश्वविद्यालयमा पहिलोचोटि प्रोफेसर हुने दिवाकर आचार्यज्यूले हजुरहरूले त्यहाँ बस्ने नेपालीहरूलाई त्यो विषयमा प्रेरणा गर्नु पर्यो, उहाँहरूलाई उत्प्रेरित गर्नु पर्यो भनेर मुकुन्द शरण उपाध्याय गुरुले नेपालबाट सन्देश सम्प्रेषण गर्नुभएको थियो। त्यसैले यहाँहरूसँग सादर निवेदन छ, अब यो गीतालाई हुन त आजभोलि एप्लिकेसनहरू पनि छन्, घरमै पनि सुन्न पढ्न सकिन्छ, तर प्रत्यक्ष आफैले यसका श्लोकहरूलाई वाचन गरेर आफैले यसको गहन अर्थलाई मनन गर्ने हो भने यो अत्यन्तै गहन ज्ञान छ। एकचोटि गीता पढिसकेपछि म हजुरहरूलाई एकदमै मेरो जीवनको अनुभव भन्छु, मैले जीवनमा जति धेरै कुराहरू पढेँ, जति धेरै कुराहरू गरेँ, मलाई ती सबै कुराहरूबाट त्यति धेरै खुसी मिलेन जति शान्ति र जति आनन्द मैले यो पढिसकेपछि ओहो, यो नपढेको भए मेरो जिन्दगी बर्बाद हुँदो रहेछ, मैले आफूलाई थाहा नपाउने रहेछु। त्यस्तो अनुभूति, त्यति आफूलाई आफू आफ्नो जीवनको रहस्य थाहा पाउँदा, आफ्नो आत्मिक चेतनाको बोध गर्दा, आफैले आफैलाई चिन्दा जीवनमा त्यति धन्य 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 बनिँदो रहेछ। हजुरहरूले पनि गीतालाई एकचोटि बुझ्नुहोस्। हाम्रा हजारौँ हजार ग्रन्थहरू छन्। यहाँहरूलाई थाहा छ कि छैन, आणविक ऊर्जाका शोधकर्ता जसले एटम बमको निर्माण गरे, जुलियस रोबर्ट ओपेनहाइमरले भगवद् गीता पढेका थिए। पढेको मात्रै होइन, उनले त 11 अध्यायको कालोस्मि लोक क्षयकृत प्रवृद्धो इत्यादि श्लोकहरूलाई उच्चारण गर्दै अनि यो ऊर्जाको बारेमा पछिल्लो पटक त्यही लोप भएको ज्ञान पत्ता लगाउने व्यक्ति हामी होला, तर यो ज्ञानका आदि खोजकर्ता त हिन्दू मनीषीहरू हुन्। म मात्र होइन, आधुनिक भौतिक विज्ञानले जति उपलब्धि हासिल गरेको छ यी समस्त उपलब्धिहरू प्राचीन हिन्दू विज्ञानको then हो भनेर अभिव्यक्ति दिएका छन्। त्यसैले अब हामीले दैनिक जीवनमा थोरै समय भए पनि यो गीतालाई दिउँ, हुँदैन। गीता घरमा राख्नु भएको छ कसले कसले एकचोटि थाहा पाउँ त, यसो हात ह्यान्ड रेज। गीता घरमा राख्नु भएको छ, धेरै हर्षको कुरा हो, खुसीको कुरा हो। जसले राखिसक्नु भएको छैन पक्कै पनि बेलायतमा गीता पाइन्छ। यहाँहरूले नेपालबाट मगाएर भए पनि एकचोटि गीता पढिदिनुहोस्, म हजुरहरूसँग सादर अनुरोध गर्छु। गीता भनेको के हो? अब हामीले यहाँबाट थोरै आज केही अध्यायलाई हामीले सुन्नै पर्छ। आज पहिलो दिन हो। आज नियम अनुसार भन्ने हो भने त 6 अध्यायसम्म सुन्नुपर्ने हो, तर सबैभन्दा पहिले गीता भन्ने शब्द कसरी बन्यो? गीता शब्दको अर्थ के हो? पुल्लिङ्गमा गीतः भनिन्छ, गीत। गीत भनेको गाइएको, त्यही गीत स्त्रीलिङ्गमा गीता हुन्छ। भनेको गीता भनेको गाइएको सङ्गीत हो। यो यसले उत्सवलाई जन्माउँछ, यसले रसलाई जन्माउँछ, यसले प्रेमलाई जन्माउँछ। सङ्गीतले विश्वलाई लट्ठ्याउँछ, होइन र? यो गीताको सङ्गीतले, गीताको गहन ज्ञानले विश्वलाई मुग्ध बनाइदिन्छ, स्पिलबाउन्ड एकदमै मन्त्र मुग्ध बनाइदिन्छ। त्यसैले गर्दा यो गीता विश्वकै लागि महान छ। गीताको अर्थ हो गाइएको, तर गाउन पनि सामान्य गायकले हो र? आज यहाँ प्रेमध्वज प्रधान जस्ता नेपालका वरिष्ठ गायकको उपस्थितिमा हामी समस्तले गर्व गर्यौं, अभिनन्दन गर्यौं। अत्यन्तै आफूलाई यो कार्यक्रमलाई पनि अत्यन्तै गौरवपूर्ण भएको अनुभव गर्यौं।
जहाँ अखिल कोटि ब्रह्माण्डका एक छत्र नायक भगवान साक्षात् स्वयं भगवानले नै जुन गीत गाउनुभएको छ त्यो गीत संसारमा के साधारण गीत हुन सक्छ? भगवान स्वयंले श्रीमता भगवता गीता, श्रीमद् भगवद गीता, श्रीमतो भगवतो गीता, श्रीमद् भगवद गीता, अनि श्रीमती भगवती गीता, श्रीमद् भगवद गीता। श्रीमद् भगवद गीता शब्दका तीनटा संस्कृतका व्युत्पत्तिहरू छन्। स्वयं भगवानले नै गाएको, के का लागि गाएको यो पनि हामीले प्रश्न गरौँ। दुःखमा परेका अर्जुनको दुःख दूर गर्नका लागि। के हामीलाई जीवनमा दुःख छैन त? ल भनौँ त। हो, आफ्ना जीवनका समस्त दुःखहरूलाई मेट्नका लागि गीता पढ्नु। कति मान्छे डराउँछन् फेरि, गीता पढ्यो भने मान्छे जोगी बन्छन् कि भन्छन्, तर वास्तविक ज्ञान चाहिँ उल्टो छ। अर्जुन जोगी हुन लाग्थे, यही गीता ज्ञानले उनलाई जोगी हुन दिएन। बुझ्नुभयो? भैक्षम अपिह लोके, दोस्रो अध्यायमा गीतामा अर्जुन आफै भन्छन्, म यो युद्ध नगरेर म भिक्षा गरेर खान चाहन्छु, म भिक्षु बन्न चाहन्छु भन्छन् कृष्णलाई अर्जुनले। कृष्णले होइन तिमी भिक्षु बन्ने होइन भनेर रोकिदिनु भयो यही गीताको ज्ञानले। त्यसैले गीता सुनेर जोगी भइँदैन, बरु जोगी हुन केवल संसारबाट भाग्न खोजेको छ, पलायन हुन खोजेको छ भने उसलाई कर्तव्य पथमा लगाइदिन्छ। यसले भाग्न खोजेकालाई जाग्न सिकाउँछ। यसले कर्तव्यलाई कहिल्यै पनि अन्त गर्दैन। त्यसैले यो भगवद् गीता घर घरमा हरेक व्यक्तिले पढ्नुपर्छ। यहाँहरूलाई यो गीता पढ्ने मान्छेले लोक व्यवहार गर्छन् कि गर्दैनन्, विवाह गर्छन् कि गर्दैनन्, उनीहरू संसारमा रहन्छन् कि रहँदैनन्, हजुरहरू हेर्नुभयो भने आश्चर्यचकित हुनुहुन्छ। महाभारत कालमा सबैभन्दा धेरै विवाह कसैका भएका थिए भने अर्जुनको पनि कृष्णको पनि धेरै बहुविवाह भएको थियो। त्यो बेलामा पुरुषहरूभन्दा नारीहरूको सङ्ख्या पनि धेरै गुणा बढी थियो, जसका कारण यदि एउटा पुरुषले एकभन्दा धेरै विवाह नगर्दा कैयौँ नारीहरू अविवाहित रहनुपर्ने अवस्था पनि थियो। त्यसैले भगवद् गीताको ज्ञानले मान्छेलाई भगाउँदैन, मान्छेलाई जगाउँछ। त्यसैले यो ज्ञान प्रत्येक व्यक्तिका लागि हो। हामीले यो कुरालाई मनन गरौँ। मेरो पछि पछि यहाँहरूले भन्नुहोस् है त, हात जोडेर भनौँ, हामी प्रार्थना गरौँ केही बेर। म अघि अघि भन्छु, यहाँहरूले पछि पछि भन्नुहोला। प्रपन्न पारिजाताय स्तोत्रवेत्रै कपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृत दुहे नमः। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दनः पार्थो वत्सः सुधीर भोक्ता दुग्धं गीतां मृतं महत्। यसमा भनिएको छ, प्रपन्नहरूका लागि कल्पवृक्ष समान स्तोत्र र वेदलाई धारण गर्नुभएका ज्ञानमुद्रा स्वरूप भगवान गीताको अमृतलाई दोहन गर्ने कृष्णलाई नमन छ। वेदहरूको सार उपनिषद हो, उपनिषदको सार चाहिँ गीता हो। कसरी त यो भन्दा सबै उपनिषदहरू गाई हुन्। गाई दुहुने बेलामा गाईलाई पगार्नुपर्छ, पगार्ने बाछो चाहिँ अर्जुन हुन्। अनि दुहुने व्यक्ति चाहिन्छ। त्यो पगारेको गाईलाई अर्जुन रूप बाछोले पगारेको उपनिषद रूप गाईको दुध दुहुने व्यक्ति चाहिँ भगवान कृष्ण हुन्। अनि ती कृष्णले दुहेको त्यो अमृत, त्यो दुध चाहिँ गीता हो। र त्यो अमृत पान गर्ने को हो त? त्यो पान गर्ने सौभाग्यशाली चाहिँ हजुर हामीहरू। उपनिषदहरू हाम्रा लागि गाई बनेका छन्। गीताको यो महान अमृत पान गर्नका लागि अर्जुन हाम्रो लागि बादशाह बनेका छन्। भगवान स्वयं नै दुहुने व्यक्ति गोठालो बनेर, गोपाल बनेर गाई दुहुनु भएको छ र हामीलाई अमृत तुल्य गीताको रस प्रदान गर्नुभएको छ, गीताको अमृत प्रदान गर्नुभएको छ। हामी भाग्यशाली हौँ। हामीले त दुहुन पनि परेन, पगार्न पनि परेन, मेहनत गर्न पनि परेन, त्यति गाईलाई घाँस काट्न पनि परेन, पाल्न पनि परेन, गोबर फल्न पनि परेन। एकैचोटि हामीलाई अमृत प्राप्त भयो, हामीलाई एकैचोटि क्रिम प्राप्त भयो, सार सार प्राप्त भयो। ती भाग्यशाली हजुर हामी हौँ। त्यसैले चेहरामा खुसीका लागि, जीवनमा शान्तिका लागि, मानवीय मूल्यलाई बुझेर प्रेमपूर्ण र सार्थक र सफल जीवन बिताउनका लागि गीताको अध्ययन गरौँ, गीता पढ्ने बानीको विकास गरौँ। गीता अध्ययन गरिसकेपछि यहाँहरूको जीवन नगर्दा जस्तो रहँदैन। यति ऊर्जा बढ्छ, यति कार्यक्षमता, एफिसियन्सी, कार्यक्षमताको यति धेरै अभिवृद्धि हुन्छ कि हजुरहरू आफै चकित हुनुहुन्छ। ओहो, मैले धन्य गीता पढेँ। कार्यक्षमतामा हाम्रो धेरै ठुलो वृद्धि हुन्छ। हामी कहिल्यै आलस्य गर्दैनौँ, किनभने यदि हेयं नवर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वश। यहाँ त संस्कृत बुझेका पढेका गुरुहरू पनि हुनुहुन्छ। अत्यन्त हर्षको कुरा हो, खुसीको कुरा हो। यहाँ धेरै श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले हामीले गीता अब यहाँ 3 दिन सुनेर कति धेरै सुनाउला, कति जीवनलाई परिवर्तन गरौँला। घरमै गीतालाई पढ्ने, मनन गर्ने र अरूलाई पनि गीता बुझाउन सक्ने हामी बनाऔँ। म हजुरहरूसँग अनुरोध गर्छु। अब यो गीताको अलिकति त परिचय थोरै भयो। गीता कहाँ छ? महाभारतमा छ। कहाँ महाभारतमा? भीष्म पर्वमा। त्यहाँ पनि कहाँ? 25 देखि 42 अध्यायमा। अनि यसमा कतिवटा श्लोक छन् कसैले भन्न सक्छ? गीतामा कतिवटा श्लोक छन् ल त कसले भन्न सक्नुहुन्छ? जम्मालाई थाहा रहेछ, 700 भन्नुभयो, होमनाथ गुरुले भन्नुभयो, अरूले पनि भन्नुभयो। पछाडिबाट कसले भन्नुभएको थियो? गुरुजीले कि कसले हो? चिन्तामणि गुरुजीका गुरु दाजु पनि हुनुहुन्छ। अब 700वटा श्लोक छन्। अनि गीताको पहिलो अक्षर थाहा छ हजुरहरूलाई? धर। धरबाट सुरु हुन्छ पहिलो अक्षर, शब्द होइन, पहिलो अक्षर धर हो। अनि अन्तिम अक्षर के हो थाहा छ? म, मतिर ममको म। अनि अगाडि र पछाडिको मिलाउँदा के भयो? यो गीताले आदिदेखि अन्तसम्म हामीलाई अधर्मबाट बचाउँछ, पापबाट बचाउँछ। थाहा छ, मान्छेले सोध्छन् पाप के हो, पुण्य के हो, धर्म के हो। कति सजिलो परिभाषा छ। जुन कर्म गर्दा हामी डराउँछौँ, कसैले थाहा नपाए हुन्थ्यो भन्छौँ, हामी आफै अरूले नदेखे हुन्थ्यो भन्छौँ। जुन कर्म गर्दा हामी आफै डराई डराई दुखी भई भई आत्तिएर छटपटाएर कसैले भनिदिन्छ कि भन्दै डराउँदै डराउँदै जुन कर्म गर्छौँ त्यो पाप हो। जुन कर्म गर्दा हामीलाई खुसी हुन्छ, जुन कर्म गर्दा मेरा आदरणीय जनहरू पनि आइदिए हुन्थ्यो, उहाँहरूले थाहा पाइदिए हुन्थ्यो, उहाँहरूले पनि अवसरबाट लाभ लिए हुन्थ्यो भनेर अरू सबैलाई थाहा होस् भन्ने भावना, सबैले देखे हुन्थ्यो, जाने हुन्थ्यो भन्ने भावना जुन कर्म गर्दा हुन्छ, जुन कर्म गर्दा खुसी भइन्छ, हर्षित भएर गरिन्छ, डर कति रहँदैन, त्यस्तो कर्म चाहिँ धर्म हो। समग्र गीताले हामीलाई धर्ममा लगाउँछ। धर्म विश्वको संविधान हो। हामी जब प्रकृतिको अनुकूल हुन्छौँ, हामी जब विश्वका समस्त नियमहरूको रहस्यलाई बुझ्न सक्ने बन्छौँ, त्यसपछि हामी जति प्रतिकूल हिँड्छौँ त्यति हामीलाई दुःख हुन्छ। हावाको धारको उल्टो दिशा हिँड्यौँ भने, पानीको प्रवाहको उल्टो दिशा हिँड्यौँ भने हामीलाई कति धेरै सङ्घर्ष गर्नुपर्छ हामीलाई थाहा छैन। प्रकृतिको नियममा हामी चल्यौँ भने हामीलाई जीवनमा कहिले दुःख हुँदैन। हामीले केही प्रकृतिका नियमहरूको रहस्य बुझ्नु छ र प्रकृतिको नियम बुझ्नलाई गीता पढ्नुपर्छ। गीतामा कृष्णले आफैले भन्नुभएको छ, मयाध्यक्षेण प्रकृतिः सूयते सचराचरम हेतुनानेन कौन्तेय जगत विपरिवर्तते। यो प्रकृति एउटा संस्था हो। यहाँ पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका प्रशस्त संस्था छन्। कृष्ण भन्नुहुन्छ यो प्रकृति एउटा संस्था हो र यो संस्थाको अध्यक्ष चाहिँ म हो। मयाध्यक्षेण प्रकृति सूयते सचराचरम, प्रकृतिले चराचर समस्त प्राणीहरूलाई मेरो अध्यक्षतामा जन्म दिएर सञ्चालन गर्छिन् भनेर भन्नुभएको छ। प्रकृतिको नियमलाई हामीले बुझौँ। ल त हाम्रा साना साना भाइ बहिनीहरूलाई पनि गीता सुन्ने रुचि जगाउँदा एकछिन हामीले कीर्तन गरौँ है त। भाइ बहिनीहरूले पनि मेरो फलो गर्ने है, रिपिट गर्ने है मैले भनेको कुरालाई। हुन्छ?
जय जय राधा जय जय श्याम, जय जय राधा जय जय श्याम, जय जय देवभूमि धाम, जय जय देवभूमि धाम। नेपाल माता तिम्रो जय होस्, नेपाल माता तिम्रो जय होस्, नेपाल जननी तिम्रो जय होस्। सबैले नेपाल जननी तिम्रो जय होस्, धर्म र संस्कृतिको जय होस्, धर्म र संस्कृतिको जय होस्, नेपाल जननी को जय होस्, नेपाल जननी को जय होस्, धर्म र संस्कृतिको जय होस्, धर्म र संस्कृतिको जय होस्। जय जय राधा जय जय श्याम, जय जय राधा। तीर्थभूमि नेपाल धाम, तीर्थभूमि नेपाल धाम। जय जय राधा जय जय श्याम, जय जय राधा जय जय श्याम। देवभूमि नेपाल धाम हो, देवभूमि नेपाल धाम। जय जय राधा जय जय श्याम, जय जय राधा जय जय श्याम। देवभूमि नेपाल धाम, देवभूमि पशुपति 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 धाम। जय जय गीता दिव्य ज्ञान, जय जय गीता दिव्य ज्ञान, जय जय होस् पशुपति धाम, जय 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 होस् पशुपति धाम। गीता अमृत दिव्य ज्ञान, गीता अमृत दिव्य ज्ञान, गरौँ सबले मिलेर पान, गरौँ सबले मिलेर पान। जय जय राधा जय जय श्याम, जय जय राधा जय जय श्याम। देवभूमि पशुपति धाम, देवभूमि पशुपति धाम, देवभूमि पशुपति धाम हो, देवभूमि पशुपति धाम। गीता सुन्न पशुपति जाम हो, गीता सुन्न पशुपति जाम। श्री गीता माताको, फेरि बर्मिङ्घम पशुपतिनाथ मन्दिरको। यहाँहरूलाई धन्यवाद। आज हाम्रा कलाकारहरू आउने भन्नुभएको थियो, आज आउन पाउनु भएन। भोलि तीनजना कलाकारहरू आउनुहुन्छ। आज धन्य उहाँले बजाइदिनु भयो। ढोलकको तालमा हामीलाई केही गाउन सजिलो भयो। गीताको ज्ञानले यदि कसैको बीचमा झगडा भएको छ, बेमेल छ, मिलेको छैन भने, परिवारमा समस्या छ भने, सबैभन्दा पहिला जसलाई निद लाग्दैन नि राति, स्लिपिङ ट्याब्लेटहरू, निदका गोलीहरू खानुपर्छ नि, उहाँहरूले गीता पढेर हेर्नुहोस् त, यति आनन्दपूर्ण जिन्दगी हुन्छ। सुत्ने बित्तिकै निद लाग्छ, किनभने चिन्ताले निद हुने, निद हराम हुने। गीता पढेको मान्छेलाई चिन्ता रहँदैन।
दुईटा कुरा छन्, एउटा चिन्ता, अर्को चिन्तन। चिन्तन यस्तो अलौकिक ज्योति हो जसले चिन्ताको अँध्यारोलाई सधैँका लागि मेटिदिन्छ। मलाई यहाँहरूले सोध्नुभयो भने दुःख के हो भनेर मैले यहाँहरूलाई सोधेँ, यहाँहरूले भन्नुहोस् त दुःखको परिभाषा। मैले बुझेको परिभाषा यहाँहरूलाई म बताउँछु। गीताले हामीलाई दुःखको बारेमा बताएको छ। यो संसार दुःखको घर हो भन्ने आएको छ गीतामा। दुःखालयम अशाश्वतम, अशाश्वत छ, यो दुःखको घर हो भन्नुभएको छ कृष्णले। दुःख भनेको के होला ल भन्नु त? मोह। अरू पनि केही उत्तर? हामी सबै दार्शनिक छौँ, हामी व्याख्यान गर्न पायौँ भने प्रत्येकले दुःखको बारेमा मलाई लाग्छ 2-4 घन्टा बोल्न सक्छौँ। आमा दिदीबहिनीहरू पनि बोल्न सक्नुहुन्छ, दाजुभाइहरू पनि बोल्न सक्नुहुन्छ। हजुर, धैर्य,
दुःख धैर्य हुन्छ।
रोग, लोभ, रोग, रोग।
सबभन्दा ठुलो लोभ हो। लोभ।
ल, यहाँले कमसेकम दुई चारवटा उत्तर दिनुभयो। रोग पनि दुःख हो। सबैभन्दा पहिलो उत्तर के आएको थियो? मोह आएको थियो। मोहले दुःख हुन्छ, यो पनि सत्य हो। धैर्य गर्न सायद विशेष व्यक्तिहरूलाई प्रतीक्षा गर्दा या लामो प्रतीक्षा गर्दा पीडा भएर होला एउटा उत्तर यहाँ धैर्य पनि आएको थियो। दुःखको परिभाषा एकदम सजिलो परिभाषा, एकदमै दार्शनिक परिभाषा, कहिल्यै यहाँहरूले भुल्नुहुन्न यो परिभाषा। अब दुःख भनेको अरू केही होइन, हुन त यसको स्वरूप भनेको हामीले कल्पना गरेको हो। दुःख भनेको हाम्रो मान्यता हो, हामीले बनाएको हो दुःख। एउटै पानी पर्छ आकाशबाट, कृषक खुसी भयो मेरो खेती राम्रो हुन्छ भनेर, त्यही पानीले मेरो भाँडाहरू बिगारिदियो भनेर कुमाले फेरि दुखी हुन्छ। दुःख र सुख चाहिँ हामी आफैले मनले कल्पना गरेर बनाउँछौँ, आफ्नो धारणाले बनाउँछौँ, हामी आफ्नै कारणले सुखी हुन्छौँ। दुई ग्रुपमा बाँडिन्छौँ हामी आफै। खेलमा दुई ग्रुपहरूको प्रतिस्पर्धा हुन्छ, हामी आफै आग्रहपूर्वक एउटा पक्षको साथमा रहन्छौँ, एउटाको पक्षमा रहन्छौँ, अनि त्यही पक्षले जिते हुन्थ्यो भनेर चाहिँ दुराग्रहपूर्वक उसले जितोस् भन्ने भावना राख्छौँ। त्यही भावनाले गर्दा ऊ हार्यो भने हामी दुखी हुन्छौँ। यदि जित्नेवालातिर हामी गइदिएको भए दुखी हुन्थेन, या दुईटालाई समान राखेर तटस्थ भएर त्यसलाई स्वीकार गरेको भए पनि हामी दुखी हुन्थेन, होइन? अब दुःख भनेको के हो हामीले बुझौँ। दुःख भनेको अरू केही होइन, अस्वीकृतिको नाम दुःख हो। दुःख भनेको के हो? हामीले जब स्वीकार गर्न सक्दैनौँ त्यहाँबाट अस्वीकृतिबाट दुःखको जन्म हुन्छ। सुख भनेको के हो? सुख अरू केही होइन, स्वीकृतिको नाम। यो जगत परमात्माले बनाउनु भयो, यो अत्यन्त मङ्गलमय विधानमा चलेको छ, यसको रहस्य अत्यन्त मङ्गलमय छ। यदि बाहिर देख्दा केही अशुभ र केही दुःखदायी कुराहरू देखिएको छ भने त्यसको पछाडि पनि अत्यन्त मङ्गलमय विधान छ भन्ने कुराको अनुभूति भइसकेपछि हामी प्रत्येक परिस्थितिलाई स्वीकार गर्न सक्छौँ र स्वीकृतिले जीवनभरका समस्त दुःखहरूलाई दूर गरिदिन्छ। दुःखको बारेमा हामीले सुन्यौँ। अब हामी गीताको बारेमा अलिकति गीताको अध्ययनमा हामी जाउँ। आज पहिलो अध्याय गीतालाई हामीले थोरैमा सुनौँ। गीता वास्तवमा कसरी सुरु भयो अलिकति यसको मैले पृष्ठभूमि बताउँछु। ब्रह्माबाट अत्रि, अत्रिबाट चन्द्रमा, चन्द्रमाबाट बुध, बुधबाट पुरुरवा, पुरुरवाबाट आयु, आयुबाट नहुष, फेरि ययाति, फेरि उनको वंशमा अगाडि गएर भरत अनि कुरु, त्यही वंशमा, त्यही भरतको वंशमा, त्यही कुरुको वंशमा पछि आएर शन्तनु भए। शन्तनुबाट फेरि यता भीष्मको पनि जन्म भयो, विचित्रवीर्य र चित्राङ्गदको पनि जन्म भयो। फेरि तिनीबाट धृतराष्ट्र र पाण्डु अनि विदुर तीन भाइको प्राकट्य भयो। अम्बा अम्बिका अम्बालिकामा एउटी भागेर गइन्, एउटी दासीबाट, तीनवटाबाट यी तीनटाको जन्म भयो। एउटा चाहिँ मन्त्री रहे, दाई चाहिँ धृतराष्ट्र थिए। अब अलिकति महाभारतको पृष्ठभूमिलाई थोरै हामीले बुझौँ। महाभारत नेपालमा एउटा पर्वत छ नि, महाभारत पर्वत, यहाँहरूलाई थाहा छ कि छैन? चुरे पर्वत, महाभारत पर्वत, नेपालको एउटा पर्वत श्रृङ्खला पनि छ महाभारत। भारत भनेको के हो? भा भनेको ज्ञान हो, रत भनेको रमाउनु। ज्ञानमा रमाउने व्यक्तिलाई पनि भारत भनिन्छ, ठाउँलाई पनि भारत भनिन्छ। मूलमा भारत चाहिँ देश होइन, वर्ष हो। र त्यो वर्षको चाहिँ प्राचीन कालको केन्द्र चाहिँ नेपाल थियो। नेपालको कहाँ थियो? चितवनको भरतपुर थियो। उनी त्यही भरतपुरमा शासन गर्ने ऋषभदेवका छोरा आर्षभ भरतका कारण वर्तमान इन्डियालाई नाम जो राखिएको छ भारत भनेर, त्यो नेपाली छोरा ऋषभदेवका छोरा आर्षभ भरतका कारणले त्यो नाम भारत भयो। तात्कालीन वैश्विक संरचनाको केन्द्र नेपाल थियो र सम्पूर्ण विश्व नेपालको अधीनमा थियो त्यो अवस्थामा। यो कुरा हामीले बुझ्नुपर्ने कुरा छ। गीता माताको हात माथि गरौँ त, यसो गरेर राखौँ त, मेरो जस्तै गरेर। म गीता माताको भन्छु अनि सबैले जयकार गरौँ एकदम जोडले। गीता माताको फेरि तल ल्याउँ। पशुपतिनाथ भगवानको, तीर्थमयी नेपाल जननीको। एकछिन माथि नै राखौँ त, माथि नै राखौँ। हामीलाई गीता सुन्ने सौभाग्य दिनुभयो भगवानले। यस अर्थमा भगवानलाई एकचोटि हृदयदेखि धन्यवाद दिएर ताली बजाऊ माथि नै। अलि ताली बजाउन जोडले, अलि जोसले। ल राख्नु। दाजुभाइ थिए धृतराष्ट्र र पाण्डु, सबैलाई थाहा छ। धृतराष्ट्र भनेको को हो त? यो पनि थोरै विचार गरौँ। राष्ट्र भन्ने शब्द छ होइन, राष्ट्र चाहिँ जनता हुन्, राष्ट्र चाहिँ भूगोल हो, राष्ट्र चाहिँ संस्कृति हो, राष्ट्र भाषा हो, ती सबैको समुच्चयको नाम राष्ट्र हो। ती सबैको सम्मिलित स्वरूपको नाम चाहिँ राष्ट्र हो। तर धृतराष्ट्र भनेको को हो त? जसले राष्ट्रलाई अन्यायपूर्वक हरण गरेर आफ्नो अधीनमा राख्ने प्रयास गर्छ, अरूको अधिकारलाई खोसेर आफूले मात्रै शासन गर्ने भन्छ, उसको नाम चाहिँ धृतराष्ट्र। अन्यायेन धृतम राष्ट्रम येन स धृतराष्ट्र भनेको पद प्रतिष्ठामा योग्य व्यक्तिहरूलाई बस्न नदिएर अयोग्य हुँदाहुँदै पनि आफैले शासन गर्छु भनेर विशिष्ट पद प्रतिष्ठालाई नछोड्नुलाई चाहिँ त्यो अवस्थालाई चाहिँ धृतराष्ट्र भनिन्छ। हामीले जीवनमा बुझ्न पर्ने कुरा, योग्य पात्रलाई सही ठाउँमा पठाउन सक्यौँ भने नेपालको लागि एउटा समस्याको विषय छ। त्यो समस्या के हो थाहा छ? जोसँग राष्ट्र निर्माण गर्ने भिजन छ, विशिष्ट प्रकारको ज्ञान छ, ती व्यक्तिहरूसँग पावर भएन। जोसँग पावर भयो ती व्यक्तिहरूसँग भिजन भएन। यो पावर र भिजनको फ्युजन चाहियो। त्यही अभावले गर्दा हाम्रा कतिपय गुनासाहरू बाँकी रहेका हुन्, अन्यथा गुनासाहरू बाँकी रहँदैन थिए। श्री गीता माताको। अब यो युद्ध चाहिँ दुईटा धृतराष्ट्र र हृतराष्ट्रको बीचमा भएको युद्ध। एउटाको राज्य हरण भयो, अर्काको चाहिँ हरण भयो, एउटाले हरण गर्यो। यी दुई पक्षको बीचको लडाइँ हो। हुन त यो लडाइँ पनि पद प्रतिष्ठा सत्ता अधिकार प्राप्तिकै लागि भएको सङ्घर्ष हो, तर एउटा धर्मको पक्षमा छ, एउटा धर्मको विपक्षमा छ, यति हो। एउटा न्याय पालना गर्नेवाला छ, एउटा अन्यायको बाटोमा पनि बाट पनि पद प्रतिष्ठा अधिकार। त्यो युद्ध पनि नियममा धर्ममा चल्थ्यो। हजुरहरूलाई थाहा छ, सूर्योदय भएपछि सुरु हुन्थ्यो, सूर्यास्त भएपछि बन्द हुन्थ्यो। लड्दै गरेर कोही व्यक्तिलाई जित्नै लागेको छ भने पनि सूर्यास्त हुने बित्तिकै युद्ध ठप्प बन्द हुन्थ्यो। अहिले जस्तो कोही मान्छेलाई आतङ्कवादी घोषणा गरेर होइन, सुतेकै ठाउँमा गएर एकैचोटि माथिबाट अनेक प्रकारका मिसाइलहरूबाट अनेक प्रकारका अस्त्रहरू प्रहार गरेर एकैचोटि हत्या गर्ने त्यस्तो परम्परा चाहिँ धर्मयुद्ध होइन। वैदिक धर्मयुद्धले केही नियमहरू बनाएको छ, केही नीतिहरू छन्, केही मान्यताहरू छन्। त्यो नियमभित्र रहेर कौरवहरू पनि नियमभित्र रहेर युद्ध गर्छन्। बीचबीचमा उनीहरूले केही नियमलाई तोडेका छन्, अधर्म र अन्यायको पनि आश्रय लिएका छन् ती विषयहरूमा। अब भगवद् गीताको यो ज्ञान कहाँ दिनुभयो त कृष्णले अर्जुनलाई त भन्दा युद्ध भूमिमा, हैन? दुईटा कुरा सम्झ्यौँ है, जीवनमा दुईटा धार छन्, दुईटा बाटा छन्, एउटा युद्धको बाटो, अर्को बुद्धको बाटो। अर्जुनलाई कृष्णले सिकाएको बाटो के हो? बुद्ध बनेर युद्धमा लाग्ने। बुद्ध नबनिकन युद्धमा लाग्यो भने अनर्थ गर्छ, अनिष्ट गर्छ, अहित गर्छ। जब तिमीले धर्म रक्षाका लागि युद्ध गर्दैछौ, कर्तव्य कर्मको पालना गर्दैछौ, तिम्रो चेतनामा कसैलाई पनि दुःख दिने भावना छैन, केवल संस्कृतिको रक्षा, धर्मको रक्षा, राष्ट्रको रक्षा, मूल्य र परम्पराहरूको रक्षा गर्नका लागि जब तिमी सङ्घर्ष गर्छौ, त्यो तिम्रो धर्म हो। त्यही भएर यो सङ्घर्ष वास्तवमा बुद्ध र युद्धको बीचको सङ्घर्ष नभएर आसुरी दैवी चेतनाको बीचको पनि यो सङ्घर्ष हो। हामी भित्र पनि दुर्योधनको वास छ, हामी भित्र पनि अर्जुनको वास छ, युधिष्ठिरको वास छ। हामी कतातिर जाने, कसको कुरा सुन्ने? घरि हाम्रो मनमा दुर्योधनका जस्ता विचारहरू उत्पन्न हुन्छन्, घरि हाम्रो मनमा युधिष्ठिरका जस्ता सत्यवादी विचारहरू उत्पन्न हुन्छन्। हामी कसको बाटोलाई अनुसरण गर्छौँ? नेपालीहरू यो अत्यन्तै खुसीको कुरा, विश्वभर छरिएका नेपालीहरूको एउटा गौरव चाहिँ के पनि हो भने नेपालीहरू इमान्दार छन् भन्ने कुरा चाहिँ धेरै देशमा भनिन्छ। अरू देशका विभिन्न कामदारहरू या काम गर्ने व्यक्तिहरूका तुलनामा कम्तीमा पनि केही नेपालीहरूले प्रशंसा पाएका छन्। कहीँ वीर भएर बहादुर नाम पाएका छन्, कहीँ इमान्दार छन् भनेर उनीहरूलाई सम्मान गरिन्छ, कहीँ त उनीहरू बौद्धिक प्राज्ञिक चेतनामा पनि अनेकौं आविष्कार, अनेकौं खोज र अनेकौं अनुसन्धानका कार्य गरेर सम्मानित अवस्थामा पनि विश्वका कुना कुनामा नेपालीहरू छन्। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। एक थरी हुन्छन् अँध्यारोलाई गाली गरेर बस्नेहरू, अर्का थरी हुन्छन् गाली गर्दैनन्, उनीहरू सिधै उठ्छन्, बत्ती बाल्छन् सानो भए पनि। हामी ती गाली गर्नेहरूको वर्गमा नपर्ने। हामीलाई गीताले सिकाउँछ हामी त्यो गाली गर्ने व्यक्ति नबनाउँ, हामी बत्ती बाल्ने व्यक्ति बनौँ। हिन्दीमा एउटा भनाइ छ, माना कि अंधेरा घना है, माना कि अंधेरा घना है, पर दीप जलाना कहाँ मना है। बत्ती बाल्न निषिद्ध छैन, हामी बत्ती बाल्नु पर्यो। यो ज्ञान, यो गीताको ज्ञानले विश्वलाई शान्ति दिन सक्छ। पहिला हामी अलिकति शान्त, सभ्य, शिष्ट, हरेक कार्यक्रमलाई सभ्य तरिकाले सञ्चालन अनि उपस्थिति, आफ्नो गौरवमय, गरिमामय, गरिमापूर्ण उपस्थितिको पनि हामीले संस्कारलाई अझै राम्रो बनाऊँ। अलिक बोलेको आवाजलाई पनि एकदमै शान्त गरौँ। यहाँ रेकर्ड पनि भएको छ, कति प्रत्यक्ष प्रसारणको माध्यमबाट हेरिरहनु भएको छ, हामीलाई संसारले हेरिरहेका छन्। त्यसैले हामी अत्यन्त शिष्ट र साँच्चै गीताको रहस्य खोज गरौँ। हामीले समय त छैन आज, किनभने अब मैले 1 बजेसम्मको समय हो, 2-2:30 बजिसकेको छ। अब अर्को कार्यक्रम सुरु गर्ने बेला हुन लागिसकेको छ, हिन्दीको प्रवचनको बेलाको पनि। त्यसैले धेरै बेर मैले लिन्न, अब केही बेर मात्रै मैले समय लिन्छु। हजुरहरूसँग मैले अनुरोध गर्छु, गीतालाई अब आजैबाट पढ्न सुरु गरौँ। भोलिको क्लासमा चाहिँ हामीले गीताका पचासौँ प्रश्नहरू लिएर आउँ न। मैले गीता पढेँ, फलाना ठाउँमा गीतामा यो लेखेको रहेछ, यसको अर्थ के हो, मैले यो कुरा त यस्तो सोचेको थिएँ तर यस्तो देखियो, यो के हो? गीताका सयौँ प्रश्नहरू लिएर आउनुहोस्। मलाई एकहोरो म आफै आफ्नो खुसीले बोल्नुभन्दा यहाँहरूले गीतालाई अभ्यास गरेर, गीतालाई मनन गरेर, गीताको बारेमा यहाँहरूको जीवन्त जो प्रश्नहरू आउँछन् ती प्रश्नहरूको समाधान गर्न पाए अझ आनन्द आउँछ। त्यसैले यहाँहरूसँग सादर निवेदन छ, गीतालाई मनन गरौँ, पढौँ। अर्जुन तनावले भरिएका थिए, अर्जुन शोकग्रस्त थिए। उनको वर्णन छ यहाँ पहिलो अध्यायमा। त्यहाँ कुरुक्षेत्रको युद्धमा अर्जुनले कृष्णलाई भने, हे केशव, दुवै सेनाको बीचमा लगेर रथलाई राखिदिनुहोस्। उनले लिएर गएर राखिदिए कृष्णले। यो भगवानको प्रेम हो। भगवान भएर पनि आफ्नो भक्तको इच्छा पूरा गर्नका लागि उहाँले के गर्नुभयो थाहा छ? आफ्नो भक्तको रथको सारथी बन्नुभयो। सारथीलाई रथीले यता हिँड उता हिँड भन्न पाउँदैन। यति तीव्र युद्ध गर्नुपर्छ, यति छिटो छिटो अपरझट हिँड्नुपर्ने हुन्छ कि जुत्ताको टुप्पोले यतापट्टि घोच्यो भने यता जाने भन्ने हुन्छ, जुत्ताको टुप्पोले यतापट्टि घोच्यो माथिबाट तल भने यता जाने भन्ने बुझ्ने। भक्तको चरणमा रहेर चरणले घोचेर इसारा गरेर अनि यात्रा गर्नुपर्छ, अनि त्यो रथलाई निश्चित ठाउँमा पुर्याउनुपर्छ। यो कृष्णको प्रेम हो। उहाँ आफ्ना भक्तलाई कति प्रेम गर्नुहुन्छ, अर्जुनलाई कति माया गर्नुहुन्छ, कति कृपा गर्नुहुन्छ। यो अर्जुन भनेका सद्धर्मको पक्षमा लागेर जीवनमा सङ्घर्ष गर्ने एउटा पात्रका प्रतिनिधि पनि त हुन्।
त्यसैले जुन क्षण हामी सत्य र धर्मको पक्षमा लड्छौँ त्यो बेला हामीलाई पल पल कृष्णको साथ हुन्छ, भगवानको साथ हुन्छ। त्यसैले हामीले कहिल्यै नबिर्स्यौँ यो गीताको ज्ञान अर्जुनले कुरुक्षेत्रको युद्ध भूमिमा पाए, उनी शोक र तनावले ग्रस्त भएको बेला पाए। अन्तमा यो ज्ञान सुनिसकेपछि उनको चेहरा खिल्यो, कमल जस्तो फक्रियो। उनी खुसी भएर भने, हे केशव, हजुरको कृपाले मेरो शोक दूर भयो, मोह नष्ट भयो, मलाई स्मृति प्राप्त भयो। अब म अघि त मैले लड्दिनँ भनेको थिएँ, अब त मलाई हजुरले लड भने लड्छु, नलड भने लड्दिनँ। मलाई थाहा भयो हजुर मङ्गलमय विधानका कर्ता हुनुहुन्छ, हजुरको वाणी लोकहितका लागि हो, हजुरबाट कसैको अहित सम्भवै छैन, हजुरले सबैको हित र मङ्गल गर्नुहुन्छ। मैले हजुरको आज्ञा पालन गर्नमा मेरो भलाइ देखिसकेँ, मैले बुझिसकेँ। अब हजुरले आज्ञा गर्नुहोस्, म लड्न पनि तयार छु, नलड भने नलड्न पनि तयार छु। त्यो समर्पण सैनिक होस्, प्रहरी होस्, सुरक्षाकर्मी होस्, कुनै कर्मचारी होस्, आफूभन्दा सिनियरहरूको हामी अनुशासनमा रहेर, गुरुहरूको अनुशासनमा विद्यार्थीहरू रहेर, आमा बाबाको ज्ञान अनुसरण गर्दै, आमा बाबाको अनुशासनमा रहेर हरेक छोराछोरीले उहाँहरूलाई सम्मान गर्दै उहाँहरूका आज्ञा पालन गर्नु यो मानवीय मूल्य हो, यो अनुशासन हो, यो अत्यन्त आवश्यक छ। यदि त्यो अनुशासन रहेन भने द्वन्द्व हुन्छ समाजमा, मानवीय मूल्य नै मानवता नै हराउँछ। आफूभन्दा श्रेष्ठ जनहरूलाई आदर गर्न सकिएन भने हामी मान्छे भएकै वैशिष्ट्य हुँदैन, हामी मानव भएकै केही अर्थ हुँदैन। त्यसैले यो गीताले अर्जुनलाई तनावले ग्रस्त भएर उनको वर्णन छ यहाँ, उनको शरीर भतभत्ती पोलेको छ, उनका रौँहरू दुःखले खडा भएका छन्। बढी दुःख भयो या बढी हर्ष भयो भने दुवै अवस्थामा हाम्रा रौँहरू ठाडा हुन्छन्। उनको मनले काम गरेको छैन, उनको ओठमुख सुकेको छ, उनले हातले समातेको गाण्डीव पनि उनको हातबाट खस्किएर तल झरेको छ, अनि उनी पनि शरीरलाई भाँड्न नसकेर थचक्क पछाडि गएर बसेका छन्। शोक भयो भने, दुःख भयो भने मान्छे यस्तो हुन्छ। हाम्रो पनि जीवन यस्तै हो। हामीलाई पनि केही कष्ट भयो भने हामी आफूलाई सम्हाल्न नसक्ने बन्छौँ, तर त्यो बेलामा पनि चेहरामा खुसी ल्याउने, चिन्ताबाट हामी मुक्त हुने, हामी शोकबाट टाढा पुग्ने तरिका चाहिँ के हो त? त्यो तरिका हो भगवद् गीता। त्यसैले यो गीताको ज्ञानलाई हामीले गहिरोसँग मनन गरौँ। यहाँहरूका जीवन्त प्रश्न भयो भने उत्तर दिन अझै मजा आउँछ। अब म गीताको ज्ञानलाई थोरै सुरु गर्छु। पहिलो श्लोक गीताको के हो? सञ्जयले भन्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। केही सूचना दिँदै हुनुहुन्छ, एकैछिनका लागि मेरो अनुरोध गर्छु।
सूचना होइन, गीताको कुनै शैलीमा लेखिएको छ,
हजुर,
कार्य भएर बाँच्नुभन्दा मर्नु बेस, अधर्मको दास भएर जिनुभन्दा मार्नु बेस। यसको अर्थ बुझाइदिनुहुन्छ कि? धन्यवाद।
एकचोटि फेरि प्रश्न दोहोऱ्याइदिनुहोस् त, सबैले बुझ्ने गरी।
म कार्य भएर बाँच्नुभन्दा मर्नु बेस, कार्य कायर भएर कमजोर डरपोक भएर बाँच्नुभन्दा मर्नु बेस, कुनै अधर्मको दास बनेर बाँच्नुभन्दा उसलाई मार्नु बेस भनेर कुनै गीताको शैलीमा 100% मार्नु बेस भनेको छ, यसको अन्त गर्नु बेस भनेको छ।
कार्य कायर, कायर, कमजोर, डराएर, डरपोक। हजुर, मार्नु।
यसको बारेमा केही समझाइदिनुहुन्छ कि? धन्यवाद।
प्रश्न सोध्नु भएकोमा धेरै धेरै धन्यवाद। एकचोटि ताली बजाइदिनु होला। कायर भनेको डराउने व्यक्तिलाई भनिन्छ। डर उसलाई हुन्छ जसले आफ्नो शक्तिको ज्ञान प्राप्त गरेको छैन या आफूसँग शक्ति छैन भन्ने जान्दछ। आत्मज्ञान यस्तो विलक्षण शक्ति हो। आत्मज्ञान भइसकेपछि विश्व मञ्चमा संसारभरका विशिष्ट शक्तिशाली व्यक्तिहरूसँग पनि व्यक्ति निडर भएर प्रस्तुत हुन सक्छ, संसारका महानतम कार्यहरूको संकल्प गर्न सक्छ। एउटा नेपाली छोराले यत्रो सुन्दर सहरमा, यति महँगो सहरमा एउटा यत्रो भव्य मन्दिर बनाएर आज हामीलाई छहारी दिनुभएको छ, होइन त? नेपालीका लागि यो एउटा गर्व र हर्षको विषय हो। कायर भएर बाँच्नु अर्जुनलाई गीतामा दोस्रो अध्यायमा कृष्णले क्लैब्यम मास्मगम पार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप, हृदयको तुच्छ दुर्बलतालाई त्यागेर तिमी उठ, नपुंसक नबन, कमजोर नबन भनेर आत्मबलको शिक्षा दिनुभएको छ। त्यसैले वास्तवमा धन्य जीवन त्यो हो जहाँ कायरता छैन, जहाँ डर छैन। तर मैले अघि भनिसकेँ, डरको मूल चाहिँ पाप हो।
जति पाप कर्म गर्छौँ त्यति हामी डराउँछौँ र कायर नहुने हो भने एकमात्र बाटो छ पापबाट हामी मुक्त बनौँ। पाप कर्मबाट टाढा बनिसकेपछि हामी जीवनमा कहिल्यै पनि डराउँदैनौँ। यो ध्रुव सत्य कुरा हो। अधर्मको बाटो लाग्नु हुँदैन। हजुरले भनेको प्रश्नको सार पनि यही थियो, कायर बन्नु हुँदैन, अधर्मको बाटो लाग्नु हुँदैन। यो अत्यन्त सत्य कुरा हो। यही कुरा हामीलाई गीताले सिकाएको छ, यही कुरा हामीलाई वेदले सिकाएको छ। वेदले हामीलाई सिकाएको छ सत्यम वद धर्मम चर स्वाध्यायान मा प्रमद। तिमी कहिल्यै सत्सङ्ग गर्दा कहिले प्रमाद नगर, सत्सङ्गमा सत्य बोल, धर्मको आचरण गर भनेर हामीलाई वेदले सिकाएको छ। त्यसैले यहाँको प्रश्न पनि महत्त्वपूर्ण थियो। कायर हुनु हुँदैन, अधर्मको बाटो चल्नु हुँदैन र हामीलाई हाम्रो आत्मशक्तिसँग परिचित गराइदिएर हामीलाई यति, मैले मेरै कुरा भन्छु, क्लास 8 मा मोनिटर भएको थिएँ, बोल्न अगाडि गएर पर्दाखेरि म डराएर मेरा खुट्टा कापेको थिएँ, कसरी बोल्ने होला भन्थेँ। अहिले यस्तो लाग्छ संसारका जति पनि 195 देशका राष्ट्र प्रमुखहरू छन् नि, त्यो राष्ट्र प्रमुख 195 जनालाई चाहिँ यसै हजुरहरूलाई जस्तै राखिदिने हो भने पनि मलाई कति सङ्कोच हुँदैन। किन त्यति धेरै कन्फिडेन्स लेभल किन यस्तो हुन्छ त भन्दा, जब व्यक्तिले गीताको अध्ययन गर्छ या वेद वैदिक दर्शनको ग्रन्थहरूको अध्ययन गर्छ नि, उसलाई के थाहा हुन्छ भने मानवताको रक्षाका लागि, मानवीय मूल्यको संरक्षणका लागि र सुशासनका लागि, गुड गभर्नेन्सका लागि व्यक्तिले योग, ध्यान र आध्यात्मिक आचरणबाट मात्रै सही अर्थमा संसारलाई नेतृत्व गर्न सक्छ, एउटा सबैको लोकप्रिय बन्न सक्छ, सबैको प्रिय पद्धतिबाट उसले शासन गर्न सक्छ। हिमालयका गुफा कन्दरामा गएर तपस्या गर्ने योगीहरू, साधुहरू अहिले चाहिँ विभिन्न देशका प्रमुख हुँदै, कहीँ मुख्यमन्त्री, कहीँ प्रधानमन्त्री हुँदै शासन गर्ने सत्ता सम्हालेका छन्, होइन त? योगीहरूको जमाना आएको होइन त? अब डाक्टर इन्जिनियरहरूको जमाना गएर अब चाहिँ गुफा कन्दरामा बस्ने गुरुकुलमा पढेकाहरूको जमाना आएको हो कि? त्यस्तो देखिन थालेको छ। त्यसैले अब नयाँ युगले एउटा कोल्टे फेर्दैछ, अब पूर्वीय सभ्यताको लहर आउँदैछ। यो हाम्रा लागि हर्षको कुरा हो, यो हाम्रा लागि गर्वको कुरा हो। हामीले अब नेपाली प्रत्येक जनले गीताको बारेमा अरूलाई प्रवचन गर्न सक्ने बनाउँ, हामी सत्सङ्ग गरौँ, हामी ध्यान गरौँ, हामी अध्ययन गरौँ, खोजी गरौँ, अनुसन्धान गरौँ। हजुरहरूसँग निवेदन छ। अर्जुनलाई दुई सेनाको बीचमा लगेर रथ राखिदिनु भयो कृष्णले, तर हेर्दा उनले लडाकु देखेनन्। कोही आफ्ना काका पर्ने देखे, कोही गुरु पर्ने देखे, कोही हजुरबाउ पर्ने देखे, कोही साला पर्ने देखे, कोही ससुरा पर्ने देखे, कोही सम्बन्धी देखे, कोही दाजुभाइ देखे, अनेक आफ्ना इष्टमित्रलाई देखे। र कृष्णले पनि मोहको बीज सञ्चारित गरिदिनु भएको थियो। कुरुन पश्य भन्ने शब्दद्वारा तिमीले समवेतान कुरुन पश्य, तिमीले एकत्रित भएका कुरुहरूलाई हेर भनेर कृष्णले अर्जुनलाई भन्नुभएको थियो। त्यसपछि अर्जुनको मनमा शोक बढ्यो, कसका लागि राज्य चाहियो र केशव? जसलाई सुशासनद्वारा शान्ति दिने हो, सुख दिने हो, सुविधा प्रदान गर्ने हो, ती आफै मर्न यहाँ आएका छन्। हामीले जितौँ भने पनि आखिर के पाउँछौँ त? त्यो कसका लागि पाउँछौँ? आफ्नै स्वजनहरूलाई मारेर हामीलाई के को वैभव चाहियो र? मलाई त तिनै लोकको वैभव पनि चाहिँदैन, झन् सामान्य पृथ्वीको कुरा गर्दै हुनुहुन्छ हजुरले। अर्जुनले शोकमा आएर अनि व्यक्तिहरू जब समाजका मूल्य मान्यताहरू समाप्त हुन्छन्, कुल धर्म सनातन धर्म समाप्त हुन्छ, त्यसपछि सबैभन्दा पहिलो संक्रमण नारीहरूमा हुन्छ, अधर्म फैलिन्छ, नारीहरूबाट वर्णशंकरहरूको जन्म हुन्छ, फेरि तिनी जन्म हुने व्यक्तिहरूबाट कुल पितृहरूको पनि असम्मान हुन्छ, पितृहरू पनि नरकमा खस्छन्, धर्मको नाश हुन्छ भनेर चाहिँ अर्जुनले पहिलो अध्यायमा भगवान कृष्णलाई भने। दोस्रो अध्यायमा बल्ल कृष्ण बोल्न थाल्नु भएको छ। कृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमी यति कायर छौ भन्ने मैले सोचेको थिइनँ। तिमी कायर नबन, तिमी नपुंसक नबन, तिमी कमजोर नबन, तिमी महान छौ। हृदयको तुच्छ दुर्बलतालाई त्यागेर तिमी उठ। अर्जुनले फेरि प्रश्न गर्छन् कृष्णलाई, हे केशव, जसलाई मैले पूजा गर्नुपर्छ, जसको चरणमा मैले पुष्प चढाउनुपर्छ, फूल चढाउनुपर्छ, मैले फूल चढाउनु पर्ने व्यक्तिहरूलाई मैले बाण हानु, के मेरो लागि यो योग्य छ? त्योभन्दा त बरु म भिक्षा गरेर खान्छु, मलाई चाहिएन जित। मेरो शरीरमा जो शोक उत्पन्न भएको छ मेरो मनमा, जसले मेरा सबै इन्द्रियहरूलाई यच्छोकमुच्छोषणमिन्द्रियाणाम, मेरा समस्त इन्द्रियहरूलाई यो शोकले जो अवशोषण गरेको छ, सुकाएको छ, त्यो शोक त तिनै लोकको वैभव र साम्राज्य पाए पनि समाप्त हुन्छ जस्तो मलाई लाग्दैन भनेर भनेका छन्। त्यसैले भगवान कृष्णले अन्तमा अर्जुनले के भन्छन् भने, म हजुरको शरणमा छु। कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यच्छ्रेयसां निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। म हजुरको शिष्य बने, म हजुरको चेलो बने, मलाई शासन गर्नुहोस्, मलाई उपदेश दिनुहोस्, मलाई मार्गदर्शन गर्नुहोस्। म हजुरको शरणमा आएको छु, म आत्तिएको छु, म छटपटाएको छु, मेरो शरीर र इन्द्रियहरूले मनले काम गरेको छैन केशव। हजुर जस्तो ज्ञानी, हजुर स्वयं भगवान मेरो अगाडि हुनुहुन्छ, हजुर छँदा छँदै म दुःखमा रहनु हुँदैन, त्यसैले मलाई मार्गदर्शन गर्नुहोस्। जब यो अर्जुनले भने, त्यसपछि भगवान कृष्णले उपदेश गर्न थाल्नु भएको छ। गीताको दोस्रो अध्यायमा भगवान कृष्णले अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः। अर्जुन, कुरा त तिमीले विद्वानहरूका जस्ता गरेका छौ, ज्ञानीहरूका जस्ता गरेका छौ, तर तिम्रो कर्म चाहिँ मूर्खहरूको जस्तो भयो। यो शोक चाहिँ मूर्खहरूले गर्छन्, ज्ञानीहरू कहिल्यै शोक गर्दैनन्। उनीहरू मरेकाको पनि शोक गर्दैनन्, उनीहरू जीवित व्यक्तिको पनि शोक गर्दैनन्, बारेमा चिन्ता गर्दैनन्। तिमी ज्ञानीहरूका जस्ता कुरा गर्ने मान्छेले शोक गरेको सुहाउँदैन अर्जुन। तिमीले यी रहन्नन् भन्ने चिन्ता गरेका छौ। हिजो पनि हामी सबै थियौँ, यस्तो कुनै कालखण्ड थिएन यी राजाहरू, तिमी र म थिएनौँ, आज पनि सबै छौँ। यस्तो कुनै कालखण्ड हुने पनि छैन जुन बेला तिमी रहने छैनौ, यिनीहरू रहने छैनन् र म रहने छैन। त्यसैले हामी हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ। त्यसैले दोस्रो अध्याय भगवद् गीतामा भगवान कृष्णले आत्मज्ञानको उपदेश दिनुभएको छ अर्जुनलाई। तिमी नमर्ने अजर अमर आत्मा हौ, तिमी चेतना हौ, तिमी शरीर होइनौ, तिमी आत्मा हौ। हामी 2 मिनट ध्यान गरौँ त, सजिलोले बसौँ त। ढाड सिधा राखौँ अनि एकदमै शान्त भएर हामीहरू आँखा बन्द गरौँ। 3 चोटि ओम भनौँ मेरो साथमा। फेरि लामो सास। ओ ओ बन्द राखौँ। आफ्नो हृदयको कुरुक्षेत्रमा भगवान कृष्णले अर्जुनलाई उपदेश दिँदै गरेको ध्यान गरौँ। धनुर्धर अर्जुन मुरलीधर भगवान कृष्णबाट दिव्य ज्ञान सुनिरहेका छन्। हाम्रो हृदयमै अर्जुन र कृष्णको वास छ, त्यहाँ दर्शन गरौँ। कृष्ण भन्दै हुनुहुन्छ अर्जुनलाई, अर्जुन तिमी नित्य थियौ, तिमी नित्य रहन्छौ। यिनीहरू पनि पहिला पनि थिए, अहिले छन् र पछि पनि रहन्छन्। शरीरको मृत्युमा आत्माको मृत्यु हुँदैन। यो शरीर एउटा वस्त्र जस्तै हो। कपडा जीर्ण भएपछि व्यक्तिले परित्याग गरेर नयाँ वस्त्र ग्रहण गर्छ। त्यसै गरी जीवहरूले पनि एउटा शरीरलाई, वृद्ध भएको शरीरलाई या जीर्ण भएको शरीरलाई त्यागेर नयाँ शरीर ग्रहण गर्छ। तिमी चिन्ता नगर अर्जुन, तिमीलाई चिन्ता गर्न सुहाउँदैन। चिन्ता यदि जीवहरू मर्छन् भन्छौ भने पनि चिन्ता गर्नु पर्दैन, किनभने मर्ने मर्छन्, किन चिन्ता गर्ने? यदि मर्दैनन् भन्ने जे ज्ञान छ तिमीलाई भने पनि चिन्ता गर्नु पर्दैन। नमर्ने मर्दै मर्दैनन्, के को लागि चिन्ता? चिन्ता नगर। अर्जुनलाई द्वितीय अध्यायको दिव्य ज्ञान भगवान दिँदै हुनुहुन्छ अनि हामी पनि सँगै छौँ। मानौ एकछिनलाई हात जोडेर भगवानसँग हामीले पनि प्रार्थना गरौँ, हे कृष्ण, हामीलाई यस्तो ज्ञान दिनुहोस्, हाम्रो हृदयबाट यसरी ज्ञानको मूल फुटाइदिनुहोस्, हामी पनि हजुरको भक्त बन्न सकौँ, प्रत्येक पल हजुरलाई स्मरण गर्न सकौँ, कहिले मनमा अहङ्कार नआओस्, हामी समाजको सेवा गर्न सकौँ, राष्ट्रको सेवा गर्न सकौँ, मानवताको रक्षा गर्न सकौँ। हे प्रभु, हामीबाट कसैलाई कुनै दुःख नहोस्, कसैको अहित नहोस्, कसैलाई कुनै हाम्रा कारण पीडा नहोस्, कोही हाम्रा कारण रुन नपरोस्, यति हामीलाई वरदान दिनुहोस्। सबैको भलो होस्, सबैको राम्रो होस्, कसैलाई कुनै कष्ट नहोस्। यदि कसैले कष्ट पाउनै पर्छ भने बरु सबैको दुःख मलाई दिनुहोस् न। हे कृष्ण, संसारका सबै प्राणीहरू सुखी रहन्, संसारका समस्त प्राणीहरूको मङ्गल होस्, जय होस्, भलो होस्। हामी सेवा गर्न सकौँ, हामी अरूको काम आउन सकौँ, हामीले अरूको मङ्गल गर्न सकौँ, हामीले अरूको उपकार गर्न सकौँ, हामीले कसैको हित र भलो गर्न सकौँ, कसैको जीवनमा देवता या भगवान जस्तो बन्न सकौँ। हामी उसको दुःखलाई दूर गरेर, उसको पीडालाई हरण गरेर। द्वितीय अध्यायमा भगवान कृष्णले अर्जुनलाई ज्ञान दिनुभएको छ, दिव्य ज्ञान। त्यो ज्ञानमा भगवान कृष्णले अर्जुनलाई, अर्जुन, यदि तिमी युद्धबाट भाग्यौ भने व्यक्तिहरूले तिमीलाई यो कायर भएर भागेको भनेर सोच्नेछन्। जसको मनमा तिमी अत्यन्त श्रेष्ठ बनेर प्रतिष्ठित थियौ, तिनीहरूले तिमीलाई घृणा गर्नेछन्। योभन्दा दुःखदायी केही हुँदैन। सम्मानित व्यक्तिका लागि अपकीर्ति भनेको मृत्युभन्दा पनि बढ्ता हुन्छ। त्यसैले तिमी योगका लागि लड, योगमा स्थित भएर लड। समता योग हो। चित्तलाई स्थिर गर, सुख र दुःखमा समान बन, हानि र लाभमा समान बन, जय र पराजयमा समान बन। तिमी स्थिर प्रज्ञ बन अर्जुन। विषयको ध्यान गर्दा गर्दै विषयप्रति आसक्ति उत्पन्न हुन्छ। आसक्ति बढिसकेपछि प्राप्ति गर्ने चाहना बढेपछि प्राप्ति गर्ने चेष्टा हुन्छ। चेष्टा गर्दा अवरोध भयो भने क्रोध उत्पन्न हुन्छ। क्रोध उत्पन्न भइसकेपछि विवेकको ज्योति, विवेकको दीपक नष्ट हुन्छ। विवेक नष्ट भएपछि स्मृति नाश हुन्छ। स्मृति नाश भएपछि व्यक्तिको पतन हुन्छ, विनाश हुन्छ। त्यसैले कहिले पनि विषयको चिन्तन जो ज्वरो हो त्यसको मूल फेरि राग हो। आध्यात्मिक बाटोमा राग र द्वेष दुईवटा विकारहरू आध्यात्मिक पथका लुटेरा बनेर रहेका हुन्छन्। तिमी यसको वशमा आउनु हुँदैन अर्जुन। जब समस्त संसारका वासनाहरू समाप्त हुन्छन्, जसरी समस्त नदीहरू समुद्रमा गएर शान्त बन्छन्, ठिक त्यसै गरी जसका समस्त वासनाहरू शान्त भएका छन् त्यही व्यक्ति नै सुखी रहन सक्छ। अर्जुन, मैले तिमीलाई यो बताएको ज्ञान ब्राह्मी ज्ञान हो। मृत्युको अन्तिम क्षणमा पनि यो ज्ञान भयो भने ब्रह्म निर्वाणलाई प्राप्त गर्न सकिन्छ। भगवान श्री कृष्णले अर्जुनलाई दोस्रो अध्यायमा दिव्य आत्मतत्त्वको ज्ञान दिनुभएको छ। पहिलो अर्जुन विषाद योग थियो, दोस्रो सांख्य योग थियो। हामी पनि कृष्णलाई अर्जुन सँगसँगै प्रार्थना गरिरहेका छौँ। एकचोटि फेरि भावले मनमन प्रार्थना गरौँ, हे केशव, समस्त जगतको भलो होस्, कसैलाई कुनै कष्ट नहोस्। हे पशुपतिनाथ, पशुका पनि रक्षक हुनुहुन्छ हजुर, पशुका पनि स्वामी हुनुहुन्छ। जहाँ पशु पनि अनाथ छैनन्, टुहुरा छैनन्, त्यसैले हजुरलाई पशुपतिनाथ भनिन्छ। समस्त जगतको रक्षा होस्, सबै प्राणीहरूको रक्षा होस्। हाम्रा कारण संसारका कैयौँ प्राणीहरू अस्तित्व सङ्कट, प्राणीहरूको अस्तित्व सङ्कटमा छ। सबैको रक्षा गर्न सकौँ, सबैलाई बचाउन सकौँ, सबैको हित र मङ्गल गर्न सकौँ। हामीलाई धर्म पालना गर्ने शक्ति दिनुहोस्, अरूलाई ज्ञान वितरण गर्न सक्ने चेतना दिनुहोस्, सेवा गर्ने सामर्थ्य दिनुहोस्, त्यागको बल र सेवाको बल हामीलाई प्रदान गर्नुहोस्, जसबाट समस्त दुखी सुखी सबै प्राणीहरूको भलो र मङ्गल हुन सकोस्। हे प्रभु, सबै सुखी रहन् भनेर मनमन प्रार्थना गर्दै, यदि कसैको दुःख भोग्नै पर्ने हुन्छ भने उनीहरूको दुःख मलाई दिनुहोस्। मेरो पुण्य, सुख, धर्म, जन्म जन्म आर्जन गरेको धर्मलाई बाँडिदिनुहोस् सबैलाई। सबै सुखी रहन्, सबैको मङ्गल होस्, सबैको भलो होस्। यी भावना राख्दै हातलाई रगडेर आँखामा लगाउँ र बिस्तारै हातलाई खोलौँ, आँखालाई खोलौँ, हातमा हेर्दै आँखालाई खोलौँ। आज एउटा सङ्कल्प गरौँ। त्यो सङ्कल्प के हो भने, मेरो जीवनको अन्तिम क्षणसम्म पनि म कसैलाई, मेरा कारण कसैलाई म रुवाउने छैन, दुःख दिने छैन। जन्म दिने आमा बाबालाई म कहिल्यै बिर्सिने छैन। उहाँहरू यदि पृथ्वीमा हुनुहुन्छ भने मैले भगवान जस्तै सेवा गर्नेछु। यो सङ्कल्प गरौँ।
मैले मेरो देशको लागि मेरो जीवन अर्पण गर्नेछु। म मेरो मातृभूमिलाई कहिल्यै बिर्सिने छैन। म मेरो वेशभूषा र संस्कृतिलाई अत्यन्त सम्मान गर्नेछु। म जहाँ गए पनि नेपालीहरू उदार हुन्छन्, परोपकारी हुन्छन्, श्रेष्ठ विचारधाराका हुन्छन्, सेवापरायण हुन्छन्, वीर हुन्छन्, कायर हुँदैनन्, डरपोक हुँदैनन् भन्ने सन्देश म मेरो जीवनको उदाहरणबाट सबैलाई प्रदान गर्नेछु। भगवानसँग यो पनि प्रार्थना गरौँ हामी सबैले, हे प्रभु, हामीलाई थाहा छैन कि जीवनको अन्तिम क्षण कसरी आउँछ, कुन बेला आउँछ, कति बेला हामी संसारबाट बिदा हुने थाहा छैन, तर बाँचुन्जेल हामीले सबैको सेवा गर्न सकौँ, हजुरले अर्जुनलाई दिनुभएको त्यो ज्ञानलाई जीवनमा धारण गर्न सकौँ। एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्त्वया पार्थ कर्मबन्धं प्रहास्यसि। जुन दिव्य सांख्य ज्ञान हजुरले अर्जुनलाई दिनुभएको छ, जसबाट समस्त कर्मको बन्धनबाट व्यक्ति मुक्त हुन्छ, कर्मबन्धनलाई परित्याग गर्छ, त्यो ज्ञान मेरो हृदयमा रहिरहोस्। विश्वमै उदाहरण बन्न सकौँ, अरूको उदाहरण दिने होइन, म आफै उदाहरण बन्न सकौँ। हे केशव, हे कृष्ण, भगवानसँग प्रार्थना गरौँ, पशुपतिनाथ भगवानलाई धन्यवाद दिउँ। जीवनमा जहिलेसम्म पासोमा बाँधिन्छौँ हामी, तबसम्म हामी पशु हुन्छौँ र हामीलाई प्रभुले शासन गरिरहनुहुन्छ, बाटो देखाइरहनुहुन्छ, हामीलाई पुकारिरहनुहुन्छ, तिमी यो पासोबाट मुक्त बन, यो बन्धनबाट तिमी मुक्त बन। हामीलाई यही ज्ञान दिनका लागि उहाँ पशुपति बन्नुभएको हो, उहाँ पशुपतिनाथ बन्नुभएको हो। हामीले आफूलाई पासोबाट, वासनाको पासोबाट, इच्छा, आकांक्षा र हाम्रा मान्यताहरूको पासोबाट हामी मुक्त बनौँ। तत्त्वको साक्षात्कार होस्, विचार रहित हुन सकौँ। शरीरबाट एक दिन अलग हुनैपर्छ। शरीरमा रहँदै आफ्नो खुसीले शरीरलाई छोडेर शरीरबाट अलग हुने क्षमताको हामीमा पहिल्यै विकास होस्। मरेपछि मुक्ति होइन, जीवन मुक्ति हामीलाई प्राप्त होस्। हामीले जति नै कठिन परिस्थितिमा पनि धर्मको बाटोलाई नछोडौँ, कहिल्यै अधर्मको बाटोमा नलागौँ, यो सङ्कल्प गरौँ। र हामी विश्वभर छरिएका नेपालीहरू एक हुनेछौँ। हामी समस्त विभिन्न सङ्घ संस्थामा आबद्ध भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी समस्त विश्वलाई नेपालीहरू यस्ता एकीकृत छन् भन्ने सन्देश दिनका लागि हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ कहीँ दुःख पर्दा पनि हामीले साथ सहयोग दिनेछौँ। हिजो भूकम्पको बेलामा पनि हामी सबैले प्रार्थना गरेका थियौँ, आफूले सक्ने सहयोग गरेका थियौँ। कसैलाई कुनै कष्ट नहोस्, यदि आइहाल्यो भने पनि हामी सबै मिलेर सबैका दुःखलाई दूर गरौँला। नेपाली मात्र होइन, विश्वभरका सबै व्यक्तिहरूको सेवा र उपकार गरेर जीवनलाई धन्य बनाउन सकौँ। एउटा मात्रै अब अन्तिममा यहाँलाई सन्देश म दिन चाहन्छु। एकपटक एकजना गुरु एउटा गाउँमा आउनुभएछ, सबै थोक जान्ने। आश्चर्य लाग्छ कति मान्छेहरूलाई जो आध्यात्मिक ज्ञानबाट टाढा हुन्छन्, सत्सङ्गबाट टाढा हुन्छन्, उनीहरूलाई यस्ता कुराहरू सुन्दा आश्चर्य लाग्न सक्छ। यस्ता पनि संसारमा मान्छेहरू हुन्छन् जो मान्छेहरूका मनका भावनाहरू नभनिकन सबै कुरा बुझ्छन्, हाम्रा सबै कर्महरूको रहस्य बुझ्छन्, थाहा पाउने हुन्छन्। यस्तै एकजना ज्ञानी गुरु पनि गाउँमा आउनुभएछ। अगाडि आएका व्यक्तिहरूको प्रश्न पनि भनिदिनु हुँदो रहेछ कि तिम्रो मनमा यो प्रश्न छ बाबु भनिदिनु हुँदो रहेछ। सबै खुसी भएर आफ्ना समस्या समाधान गर्न जाँदा रहेछन्। त्यो गाउँमा दुई तिनजना अलि खराब खालका व्यक्तिहरू, फटाहा व्यक्तिहरू थिए, तिनीहरू डराएछन्, यिनले सबै थोक जानेका छन्, हाम्रा सबै पाप कर्म पनि जानेका छन्, हामीले गरेका काम पनि यिनलाई थाहा छ, हामीले जति हत्या गऱ्यौँ, लुटपाट गऱ्यौँ, कति मान्छेहरूलाई मार्यौँ, यिनलाई सबै थाहा हुन्छ, यिनलाई भगाउनुपर्छ यहाँबाट, यिनी यहाँ बसे भने कुनै न कुनै बेला हाम्रो पोल खुल्छ, हामी चाहिँ पक्रिन्छौँ भनेर डराएछन्। अनि अरू नभएको बेला पारेर गुरुलाई भेट्न भनेर गएछन्। तिनीहरू पाँचजना गएछन्, हात यस्तो पछाडि गरेर गएछन्। उनलाई नजान्ने गराएर, प्रश्न सोधेर उत्तर दिन नसक्ने गराएर त्यहाँबाट लखेट्न भनेर गएका थिए। पाँचजना गएर भनेछन्, हामीहरू हजुरले सबै थोक जान्नु भएको छ भन्ने हामीले सुनेका छौँ, हामी हजुरको परीक्षा गर्न आएको भनेछन्।
बाबु के सोध्न चाहन्छौ सोध भन्नुभएछ। हामीहरूमध्ये कतिजनाको हात खाली छ, कतिजनाको हात खाली छैन, यो कुरा बताइदिनुहोस् भनेर भनेछ। त्यो बेला ती गुरुले आफ्नो ज्ञानबाट भन्नुभएछ, बाबु तिमीहरू 5 जना छौ, जसमध्ये 4 जनाको हात खाली छ, एकजनाको हातमा चाहिँ खाली छैन, केही चिज राखिएको छ। उनीहरूले दोस्रो प्रश्न गरे, हातमा राखेको चिज के हो? ती ज्ञानी गुरुले भनिदिनु भयो, त्यो हातमा राखेको चिज चाहिँ एउटा सानो चराको बचेरा हो, बच्चा हो। अनि फेरि उनीहरूले प्रश्न सोधे, त्यो बचेरा चाहिँ कुन चाहिँ व्यक्तिको हातमा छ भनेर सोधे। उनले त्यो पनि सही उत्तर दिए, ए यो 5 जना मध्ये यो व्यक्तिको हातमा छ। तिनवटा प्रश्नको उत्तर मिल्यो। उनीहरू अब डराइरहेछन्, सबैको थोक मिलाए, तिनलाई त फेल गर्न गाह्रो पर्यो भनेर। तर एउटा यस्तो प्रश्न लिएर गएका थिए जुन चाहिँ जसरी पनि उनलाई फेल गर्ने भन्ने तयारीका साथ लिएर गएका थिए। उनीहरूले भने, त्यो हातमा भएको चरा जिउँदो छ कि मरेको छ प्रश्न सोधे। उनीहरूले लिएर गएका थिए जिउँदो। जिउँदो भने पनि पछाडि नै हातले चरप्प चापेर मार्ने, मरेको देखाइदिने, मरेको भने भने जिउँदो देखाइदिने र कसै गरी पनि उनलाई फेल गरेर तिमीले उत्तर दिएनौ, तिमी जानेनौ, तिमी भाग यहाँबाट भनेर उनलाई भगाइदिने भनेर गएका थिए। त्यो प्रश्न सोध्ने बित्तिकै ती ज्ञानी गुरुका आँखा रसाए, म यदि सत्य बोलु भने हत्या हुन सक्छ। कति गहन छ यो प्रसङ्ग हेर्नु त। म यदि सत्य बोले भने, मेरो सत्य बोलीले त्यो जीवित छ भन्ने हो भने त्यो एउटा प्राणीको हत्या हुन सक्छ। यदि मैले मरेको छ त्यो जीवित छैन भनेर भनौँ भने झुट हुन्छ। म के बोलौँ? उनको मनमा प्रश्न आयो र उनले उत्तर दिए। त्यो उत्तर हामी सबैलाई हृदय छुने उत्तर हो र हामी हरेक संसारभर छरिएका नेपालीहरूलाई हृदयलाई स्पर्श गर्ने उत्तर हो त्यो। नेपाललाई माया त सबैले गर्नुभएको छैन, अथाह माया छ। सायद नेपालमा बस्नेले भन्दा पनि धेरै ध्यान हजुरहरूले दिनुभएको छ। गुरुजीले उत्तर के दिनुभयो थाहा छ? गुरुजीले उत्तर दिनुभयो, बाबु त्यो चराको जीवन तिम्रो हातमा छ। के भन्नुभयो? त्यो चराको जीवन तिम्रो हातमा छ। तिमीले त्यो चरालाई मार्न पनि सक्छौ, तिमीले त्यो चरालाई नमार्न पनि सक्छौ। अहिले यतिखेर त्यो चराको जीवन तिम्रो हातमा छ। नेपाली आमाको, नेपाल आमाको गरिमा अब विश्वभर छरिएका 70 लाख विदेशीका नेपालीहरूको हातमा छ। अब देश बचाउने कि नबचाउने निर्णय हजुरहरूले गर्नुहोस्। गुरुले कस्तो उत्तर दिनुभयो त? बाबु त्यो चराको जीवन तिम्रो हातमा छ। अब हाम्रो धर्म हजुरहरूको हातमा छ, हाम्रो संस्कृति हजुरहरूको हातमा छ, हाम्रो पहिचान, हाम्रो भेष भाषा, संस्कृति, हाम्रो मौलिकता, हाम्रो गरिमा, हाम्रो इतिहास, हाम्रो गौरव, हाम्रा वैदिक वाङ्मयहरू, हाम्रा मूल्यहरू, यसलाई बचाउने कि नबचाउने अब हजुरहरूको हातमा आएको छ। निर्णय अब हजुरहरूले गर्नुहोस्। यही सन्देश लिएर नेपालबाट म आएको। अब यहाँहरूको देशभक्ति बढोस्, राष्ट्र प्रेम बढोस्। यहाँ धेरै सम्मानित व्यक्तिहरू हुनुहुन्छ, मैले व्यक्तिगत रूपमा पनि चिनेका आदरणीय व्यक्तिहरू हुनुहुन्छ। यहाँहरू सबैसँग मेरो अनुरोध छ, अब हामी गौरवले आफ्नो धर्म र संस्कृतिलाई पालना गरौँ। एउटा कुरा नि, हामी पशुपन्छीलाई माया गरेर पनि बाँच्न सक्छौँ, सक्दैनौँ र? सक्दैनौँ त? हामीले नसाबाट मुक्त जीवन पनि बिताउन सक्छौँ। म डार्टफोर्डमा गएको थिएँ, त्यहाँ अधिकांश व्यक्तिहरू डाक्टर, इन्जिनियर, सिए, अनेक विशिष्ट विधामा सेवा गर्ने व्यक्तिहरू थिए। धेरैजनाको उपस्थिति थियो। अधिकांश व्यक्तिहरू साधक, अल्कोहल पनि नलिने, ननभेज पनि नखाएर नेपालीहरू पनि कति सम्मानित र कस्तो सुन्दर सात्विक जीवनशैली बाँचेको देखेर मलाई बहुत खुसी लाग्यो। त्यहाँबाट यहाँ इज्जत खोज्न पनि आउनु भएको थियो। सम्भव छ, हामी बाँच्न सक्छौँ, अझै सम्मानित जीवन बाँच्न सक्छौँ, अझ लामो जीवन बाँच्न सक्छौँ, अझ स्वस्थ जीवन बाँच्न सक्छौँ हामी शाकाहारी बनेर, हामी नशामुक्त भएर। संस्कृतमा नशा भनेको के हो? न भनेको नहुने, शा भनेको शान्ति। शान्ति नहुने के हुने भयो त? अशान्ति हुने भयो। हामी चाहन्छौँ दुःखबाट मुक्ति, तर उल्टै अझै दुःख बढ्छ। हामी सङ्कल्प गरौँ, हामीले देखाउन उदाहरण संसारलाई देखाउन सक्छौँ हामीले। म हजुरहरूलाई अनुरोध गर्छु, ननभेजमा या नसामा हाम्रो जो सम्पत्ति खर्च भएको छ, के नेपालका गरिब विद्यार्थीहरूलाई पढाउनका लागि खर्च गर्न सक्दैन? कसैले पढ्न पाउँथे होला, कसैले विद्यालय जान पाउँथे होला, कसैले औषधि खान पाउँथे होला, कोही रोगले उपचार नपाएका व्यक्तिहरू बाँच्न पाउँथे होला। हामीले आफ्नो जीवनका अत्यावश्यक कुराहरू कटौती गर्नु पर्दैन। हामीले केवल व्यसनमा, अनावश्यक कुरामा खर्च भएको कुरालाई मात्रै नियन्त्रण गर्यौँ भने सायद जाजरकोटवासीहरूले सिटामोल खान पाउँथे होला, सायद गरिबका छोराछोरीले पढ्न पाउँथे होला। चिन्तन गरौँ, हुँदैन? उदाहरण प्रस्तुत गरौँ न संसारलाई हामीले, सम्भव छ। इन्डियनहरू संसारभर बस्नुहुन्छ, बस्छन्, उनीहरूमा धेरैजसो व्यक्तिहरू शाकाहारी हुन्छन्। अझ नेपालमै रहने मारवाडीहरू पनि अत्यन्तै शाकाहारी जीवन बाँचेको हामीले पाउँछौँ। अहिले यही बेलायतबाट भेजिटेरियन र भेगनहरूको सङ्ख्या चाहिँ पछिल्लो आँकडाले त 7 गुणा बढेको देखाएको छ। मैले हिजो सुनेको थिएँ, एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, मैले आधिकारिक तथ्य चाहिँ होइन, यो सुनेको आधारमा भन्दैछु। अब संसारभर मान्छेहरूमा त्यस्तो प्राणीहरूप्रति प्रेम बढेको छ। यदि यो प्रेम बढेन भने मानवता सङ्कटमा छ। किन थाहा छ हजुरहरूलाई? यो ग्लोबल वार्मिङ जुन वैश्विक तापमानको अभिवृद्धि भइरहेछ नि, 1 केजी ननभेजको उत्पादन, मांस उत्पादनमा 36.4 केजी कार्बनको उत्सर्जन हुन्छ। त्यही भएर जलवायु विशेषज्ञ डाक्टर जेम्स ह्यान्सन भन्छन्, if you really want to save the world then be veg and go green. यदि साँच्चै हृदयदेखि पृथ्वीलाई बचाउन चाहन्छौ भने अहिले 10 लाख प्रकारका प्रजातिका संसारका जीवहरूको अस्तित्व सङ्कटमा छ भनेका छन्। स्विडेनका साइन्टिस्टहरूले रिसर्चबाट भनेका थिए, यही गतिमा तापमान वृद्धि भयो भने सन् 2050 सम्ममा पृथ्वीबाट जीवन सकिन्छ भनेका थिए। तर अहिले झन् डराउन लाग्यो वैज्ञानिकहरू, 50 सम्म पनि नपुग्ने स्थिति हुँदैछ। 10 लाख त अहिले नै सङ्कटमा छन्, 10 लाख प्रकारका भेराइटीहरू, जीवका प्रजातिहरू। त्यसैले हामी मानवले समग्र अस्तित्वको बारेमा चिन्ता गरौँ, धरतीलाई बचाउने कुराको चिन्तन गरौँ, विश्व मानवताको रक्षाका लागि हामीले कर्म गरौँ। हामीलाई खानका लागि लाखौँ पदार्थहरू छन्, छैन त? स्वामीनारायण मन्दिर भव्य रहेछ, त्यहाँ गएको त्यहाँका प्रमुख स्वामीज्यूहरू बडा सम्मानपूर्वक उहाँहरूले हामीलाई घुमाउने देखाउने गर्नुभयो। एउटा फोटो देखाउनु भएको थियो, 1200 प्रकारका व्यञ्जनहरू बनाएर एकैचोटि भगवानलाई भोग लगाएको तस्बिर देखाउनु भएको थियो। 1200 व्यञ्जनको एकैचोटि भोग। शाकाहारी भोजन कति भेराइटी छ हेर्नु त, कति कति पदार्थहरू लिन सकिन्छ। उदाहरण देखाउँ न हामी, यहाँ अलिक गाह्रो होला, यहाँ धेरै चिज पाइन्न होला खान। 16 वर्ष भयो मेरो, 16 वर्षसम्म मेरो मुखमा लसुन प्याज पनि परेको छैन। म पनि घुम्छु, मलाई गाह्रो छैन। सङ्कल्प गर्यो भने पुरा हुन्छ, हामीले सोच्यौँ भने, हामीले निश्चय गर्यो भने त्यो कुरा पुरा हुन्छ। एकचोटि गरेर हेरौँ देशका लागि, हामीले उदाहरण दिउँ न संसारलाई। म त्यही भएर हजुरहरूसँग अनुरोध गर्छु, यदि सम्भव हुन्छ भने हामी पनि बुद्ध र महावीरको बाटोमा लागौँ, प्रेम र करुणाको बाटोमा लागौँ, शाकाहारी बनौँ। गोराहरू हरे कृष्ण हरे राम भनेर कीर्तन गर्दै सहर सहरमा हिँडिरहेका छन्, हामीलाई घर घरमा तुलसीको मठहरू बनाऊ भनेर सिकाइरहेका छन्। त्यो बेला हामीले उनीहरूलाई सिकाउनु पर्ने होइन र? यो हाम्रो ज्ञान हो नि त वास्तवमा, हुन त सबैको हो, तर यो त्यहाँबाट संसारभर फैलिएको ज्ञान हो। तर त्यहाँका हामीहरू आफ्नै ज्ञानबाट वञ्चित भएर हामीलाई यहाँका गोरा छालाका व्यक्तिहरूले या काला व्यक्तिहरू पनि कृष्ण भक्तिमा डुबेर रमाएको हामीले देखेका छौँ। त्यसैले हामीले आफ्नो संस्कृति योगी नरेन्द्रनाथले भन्नुभएको थियो, हाम्रो मौलिकता कतातिर गयो, हाम्रो मौलिकता कतातिर गयो, मूल स्थली हो कता, भाषा भूषण वेश संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरका थला तल हुँदा थारू कसोरी भयो, जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छयो, आयो यो कलिको कराल भमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर, फालौं जाल पराहीका हित चिनौ मैत्री जगतमा गरी, आफ्नै संस्कृतिमा डटौं मिले उठौं आयो परीक्षा घडी। यो हामी विदेशीका लागि त यति दिल छुने, आफ्नै संस्कृतिमा डटौं मिली उठौं आयो परीक्षा घडी। हामी यताको पनि हुन सक्छौँ, हामी उताको पनि हुन सक्छौँ। ग्रिनविचले छुट्याउँछ होइन पृथ्वीलाई, विभाजन गर्छ होइन, यता पनि जान सकिने उता पनि जान सकिने छ होइन। यो महाभारतमा पनि यही त छ नि, दुर्योधनतिर पनि जान सकिन्छ, युधिष्ठिरतिर पनि जान सकिन्छ। हामी नीतितिर पनि जान सक्छौँ, अनीतितिर जान सक्छौँ, हामी अन्यायतिर जान सक्छौँ, न्यायतिर जान सक्छौँ, अधर्मतिर जान सक्छौँ, धर्मतिर जान सक्छौँ। हामी किन बहादुर नबन्ने, किन वीर नबन्ने? मृत्युदेखि नडराउने भनेर भारतका पूर्व स्थल सेनाधिपतिले भनेको कुरालाई हामी आत्मज्ञान प्राप्त गरेर देशका लागि देशले रगत मागे मलाई बलि चढाओ, रुदिनन् मेरी आमा उनै पालेकी छोरी, रुदिनन् मेरी आमा उनै पालेकी छोरी। आवश्यक पर्यो भने देशका लागि बरु म हाँसी हाँसी फाँसीमा जाउँला, देशको अस्मितालाई म केही हुन दिन्न, हाम्रा मूल्य र गरिमाहरूलाई म बचाउँछु, म मेरो धर्म र संस्कृतिलाई बचाउँछु, वेश र भाषालाई बचाउँछु। भोलि आउने हाम्रा दाजुभाइहरू सबैले ढाका टोपी लाएर आउनुहोस् है। है ललितजी, टिका दाइ ठिक छ? गुरुले त लाएर आउनु भएको छ, कस्तो राम्रो देख्दा पनि देख्ने मान्छेलाई पनि यो नेपालको परिचय रहेछ भन्ने अनुभव होस्। यति धेरै धेरै ठाउँबाट आउँदै हुनुहुन्छ बसहरू लिएर भोलि। आज फेरि पनि यति ठुलो सङ्ख्यामा आउनुभयो सुरुको दिनमा पनि, यो एकदमै राम्रो कुरा हो। अब गीता नभएकाले गीता खोजेर घरमा राखिहालौँ, आजैबाट अध्ययन गर्न सुरु गरौँ। भोलि आउँदा यहाँहरूले प्रत्येकले प्रश्न लेखेर ल्याउनुहोस्, अनि म यहाँ बस्नुभन्दा पहिले यहाँ प्रश्न भरियोस्, अनि यहाँहरूका प्रश्न हेरेर अनि गीताको त्यो ज्ञानलाई मैले यहाँहरूको प्रश्नको उत्तरसँग जोडेर मैले उत्तर दिने प्रयास गर्छु। र जति प्रश्न आउँछ त्यति खुसी लाग्छ, बडा आनन्द लाग्छ। र यो यज्ञले देशलाई केही दियोस्। यज्ञहरू त भएका भएछन्, प्रवचन कथाहरू भएका भए हुन्छन्, तर देशलाई उपलब्धि हुन्छ कि हुँदैन त्यो अलग कुरा हो। हामी सबै मिलेर देशलाई केही गरौँ, हुँदैन हुन्छ कि हुँदैन भन्नुहोस् त सबैले?
हुन्छ।
मिलेर गरौँ न देशका लागि। म सबै थोक छोडेर देशका लागि लागिरहेको छु। मलाई लागेको छ अहिले हजुरहरूलाई भेटेर अब म एक्लो छैन, हजारौँ बनेको छु, हजारौँ भएको छु, हजुरहरूको माया साथ प्रेम प्राप्त भएको छ। अब मलाई लाग्छ यो पशुपतिनाथ मन्दिर नेपाली बेलायतमा बस्ने धेरै नेपालीहरू कतिलाई त यो थाहा पनि थिएन होला। अब यो नेपाली जनहरूले माया गर्छन् यसलाई। एउटा नेपाली छोराले, अर्घाखाँचीको एउटा छोराले यत्रो राम्रो संस्था बनाउनु भएछ, यस्तो राम्रो मन्दिर बनाउनु भएछ। अब यसलाई राम्रोसँग सञ्चालन गरेर हाम्रो पनि महिमा झल्कने, नेपालकै गरिमा अभिवर्धन हुने कर्म हामीले गरौँ। सबै विभिन्न सङ्घ संस्थामा आबद्ध भएका हामी सबै देशका लागि एक बनाउँ, समाजका लागि एक बनाउँ, संस्कृतिका लागि एक बनाउँ हामी। हजुरहरूसँग सादर अनुरोध छ, केही प्रश्न छ आज मलाई सोध्ने? हजुरहरूसँग केही प्रश्न छ भने मलाई प्रश्न सोध्नुहोला। आज त नारायण दाजी पनि आउनुभएको देखेँ, मेरो पछाडि हुनुहुन्छ,
क्वेसन छ कसै?
धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ। हाम्रो सम्मानित राजदूत अनि हाम्रो आदरणीय वरिष्ठ गायक दाजी प्रेमध्वज प्रधानज्यूको पनि यहाँ उपस्थिति रह्यो। केही बेर अगाडि उहाँहरू यहाँबाट जानुभएको थियो।
यहाँ हुनुहुन्छ।
हस्।
हजुर प्रणाम गुरु भाइलाई।
एउटा प्रश्न हजुरलाई यो सोध्न मन लागेको, जस्तो हामीहरू यहाँ धेरैजना छौँ, एउटा गुरुको खोजीमा, ज्ञानको खोजीमा छौँ। गुरु खोज्दाखेरि चाहिँ के के कुरामा विचार गर्नुपर्छ, कस्तो गुरुलाई रोज्नु चाहिँ उत्तम हुन्छ, त्यसको बारेमा यसो जानकारी पाउनु। धन्यवाद।
सायद अलिक फरक खालको उत्तर सुन्नुहुनेछ। दिदीलाई धेरै धन्यवाद यो प्रश्न सोध्नु भएकोमा। वास्तवमा हाम्रो सबैभन्दा नजिकको गुरु भनेको हाम्रो विवेक हो। हाम्रो विवेक हाम्रो सबैभन्दा नजिकको गुरु र हाम्रो सबैभन्दा पछिल्लो, सबैभन्दा हामीलाई प्रेरणा दिने गुरु भनेको हाम्रो गल्ती हो। हामीले आफ्नो गल्तीलाई नदोहोर्याउने सङ्कल्प गरौँ। To err is human but to forgive is divine भनिन्छ। गल्ती गर्नु मान्छेको स्वभाव हो, तर बार बार दोहोर्याउनु चाहिँ मान्छेको होइन। नदोहोर्याउनु देवताको स्वभाव हो। गल्ती गर्नु मान्छेको स्वभाव हो। गल्ती दोहोर्याएन भने त्यो देवता हो। गल्ती दोहोर्यायो भने मानवबाट महामानव नबनेर मानवबाट फेरि बारम्बार गल्ती दोहोर्यायो भने व्यक्ति दानव बन्छ। त्यसैले अब यहाँले सोध्नु भएको छ गुरु कसलाई भन्ने, मैले यहाँलाई फेरि अलिकति शास्त्रीय आधारमा केही बताउँछु। जसको नजिकमा जाँदा मनमा असल, राम्रा, शुभ, मङ्गलमय, कल्याणकारी विचारहरू उत्पन्न हुन्छन्, ती व्यक्तिहरू सज्जन हुन्। जसको नजिकमा जाँदा अशुभ विचारहरू बढ्न थाल्छन्, नराम्रो चर्चा सुनिन्छ, नराम्रो विचारहरू भावनाहरूको वृद्धि हुन लाग्छ, ती व्यक्तिहरू खराब व्यक्ति हुन्, दुर्जन व्यक्तिहरू हुन्। जसको नजिकमा जाँदा आफ्नो स्रष्टाको, आफ्नो उत्पत्तिकर्ताको, आफ्नो मालिकको, आफ्नो परमात्माको, परमेश्वरको बारेमा हामी सुन्न पाउँछौँ या उसको स्मरण आउँछ, जसको नजिकमा जाँदा परमात्माको हामीलाई स्मरण भित्रबाट जाग्छ, उसलाई चाहिँ गुरु भनिन्छ। र गुरुमा पनि जसको नजिकमा जाँदा हाम्रा मनका प्रश्नहरू आफै समाप्त हुन्छन्, मन शान्त हुन्छ, पूर्ण विश्वास र समर्पणको भाव जाग्छ, संसार सागरबाट म तर्न सक्छु भन्ने विश्वास जागृत हुन्छ, त्यो चाहिँ सद्गुरु। धन्यवाद। धेरै महत्त्वपूर्ण प्रश्न थियो, एकचोटि उहाँलाई ताली बजाइदिनु होला। अरू प्रश्न सोध्नु होला। अरू केही प्रश्नहरू छन् यहाँहरूलाई सोध्ने? जति प्रश्न आउँछन् म त्यति खुसी हुन्छु फेरि।
यहाँ टिकाजीको चाहिँ स्पेसल प्रश्न छ यहाँ।
ल, एकदमै राम्रो।
लसुन र प्याज कसरी मांसाहारी भयो? यो शाकाहारी होइन?
शाकाहारी हो, लसुन र प्याज शाकाहारी हो।
शाकाहारी।
यसमा चाहिँ गुरुजीको जिज्ञासा थियो, उहाँले चाहिँ यसमा गुरुजीको जिज्ञासा थियो 16 वर्षदेखि चाहिँ मैले चाहिँ सेवन गरेको छैन भनेर यसमा चाहिँ प्रश्न आयो।
हजुर हजुर, धन्यवाद। मैले जसरी प्रश्न सोध्नुभयो त्यसरी उत्तर दिएको थिएँ अघि। मांसाहारी होइन भने अब अहिले त्यो किन छोड्नुभयो भन्ने विषय सोध्नुभयो। शारीरिक स्वास्थ्यका दृष्टिले लसुन र प्याज दुइटै लाभकारी छन्। शरीरको स्वास्थ्यका दृष्टिले, जस्तो घुँडाहरू दुख्नेहरूलाई, गाउटको प्रब्लम भएकाहरूलाई लसुनले फाइदा गर्छ। पेटको समस्या भएका, अर्सा लगायतका चाहिँ विभिन्न समस्याहरूमा फेरि प्याजले पनि फाइदा गर्छ। तर जब हजुर अलि शान्त।